Okay, good evening everybody. आज चाहिँ हाम्रो सेयर मार्केट क्लासको क्लास नम्बर 8 हो क्यारे, होइन? क्लास नम्बर 8। आजको क्लासमा चाहिँ हामीले स्क्याम 1990 सिरिजको चाहिँ डिटेलमा डिस्कसन गर्छौँ कि हर्षद मेहताले चाहिँ कसरी स्क्याम गरेको थियो, ब्याङ्किङको लुपहोल्सहरू निकालेर चाहिँ कसरी स्क्याम गरेको थियो र त्यो बेलाको जमानामा चाहिँ, होइन, अहिलेको जमानामा हेर्दाखेरि चाहिँ 20,000 करोडको स्क्याम थियो त्यो, ओके। र त्यो बेलाको जमानामा 5,000 करोडको थियो, 500 करोडको र टोटलमा चाहिँ एउटा ब्याङ्कबाट 500 करोड र टोटल ब्याङ्कबाट 5,000 करोडको थियो। अहिलेको जमाना कति हो, कति हो, ओके। सो स्क्याम 1992को कुरा गर्दा गर्दै ब्याङ्किङको पनि धेरै टर्मिनोलोजीहरू हामीले डिस्कसन गर्छौँ र मनी मार्केटको कुरा पनि गर्छौँ र तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ, ओके। धेरै इन्टरनल कुराहरू तपाईँले बुझ्नुहुन्छ, ओके। सो आजको क्लासमा हामीले कुरा के गर्छौँ त? सिआरआर रेसियोको डिटेलमा डिस्कसन गर्छौँ, एसएलआर रेसियोको डिटेलमा डिस्कसन गर्छौँ, ब्याङ्क रेटको डिटेलमा डिस्कसन गर्छौँ, रेपो रेट, रिभर्स रेपो रेटको डिटेलमा डिस्कसन गर्छौँ, ब्याङ्क रिसिट, एसजिएल, पिडिओ अफिसको डिटेलमा डिस्कसन गर्छौँ, ओके। यति टर्मिनोलोजीहरू तपाईँले बुझ्नुपर्छ। सिआरआर रेसियो भनेको के हो त? Cash reserve ratio. Cash reserve ratio भन्नाले कुनै पनि ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ, होइन, नेपालको कन्टेक्स्टमा या अरू देशको कन्टेक्स्टमा चाहिँ आफ्नो सेन्ट्रल ब्याङ्कमा कुनै पनि ब्याङ्कले, जति पनि नेपालमा ब्याङ्क छ सेन्ट्रल ब्याङ्क छोडेर, त्यो ब्याङ्कहरूले चाहिँ यति पर्सेन्टेज, जस्तै क्यास रिजर्भ रेसियो मानव इक्जाम्पलको लागि नेपाल राष्ट्र ब्याङ्कले 4% छुट्याएको छ भने सबै ब्याङ्कले चाहिँ जति पनि total time and demand deposit जति पनि आएको छ त्यसको चाहिँ 4% छुट्याउनु पर्ने। Sir, total demand and time deposit भनेको के हो त? Total demand and time deposit भनेको के हो त? ब्याङ्किङमा जति पनि पैसा आएको छ, डिमान्ड डिपोजिट भनेको के हो? डिमान्ड डिपोजिट भनेको एउटा हुन्छ डिमान्ड डिपोजिट है, र अर्को हुन्छ time deposit, okay. Time deposit यो ब्याङ्किङको टर्मिनोलोजीमा, ओके है। र बोथ मिलेर के हुन्छ? Total demand and time deposit, demand and time deposit है। तपाईँहरूलाई के लाग्छ, डिमान्ड डिपोजिट भनेको कस्तो होला? डिमान्ड डिपोजिट भनेको कस्तो होला? डिमान्ड डिपोजिट भनेको हामीले डिपोजिट गरेको छौँ भने हामीले आफ्नो डिमान्ड अनुसार पैसा निकाल्न पाउँछौँ, ओके। जस्तै इक्जाम्पलको लागि सेभिङ अकाउन्टमा हामीले पैसा राखेको छौँ भने त्यो हामीले जति बेला डिमान्ड गर्छौँ के त्यति बेला निकाल्न पाउँछौँ सेभिङ अकाउन्टको पैसा? सेभिङ अकाउन्टको पैसा हामीले राखेको छौँ भने जति बेला डिमान्ड गर्यो त्यति बेला निकाल्न पाइन्छ? पाउँदैन भनेर भन्नुभयो गोमाजीले। सुसनजीले भन्यो 10 इयर्स पछि निकाल्न पाइन्छ। सेभिङ अकाउन्टको कुरा म गर्दैछु। सेभिङ अकाउन्टमा पैसा हामीले हाल्यो भने जति बेला चाह्यो त्यति बेला निकाल्न पाइँदैन? सेभिङ अकाउन्टमा मजाले पाउँछ नि, मजाले पाइन्छ। जति बेला चाह्यो तपाईँले अहिले डिमान्ड गर्नुहोस्, अहिले ट्रान्सफर गर्न पाउनुहुन्छ तपाईँले, हो कि होइन? पहिला पो पाइन्थेन, अनलाइन सिस्टम थिएन त्यो बेला, होइन? त्यो बेला तपाईँले ब्याङ्कको लागि कुर्नुपर्ने हुन्थ्यो, ब्याङ्क ओपन हुनको लागि। अहिले त जति बेला चाहियो त्यति बेला गर्न पाइन्छ, ओके। सो डिमान्ड डिपोजिट भनेको सेभिङ अकाउन्ट, होइन? करेन्ट एकाउन्ट, यो पनि डिमान्ड डिपोजिट हो। जति बेला डिमान्ड गर्यो त्यति बेला निकाल्न पाइन्छ आफ्नो डिमान्ड अनुसार। करेन्ट डिपोजिट पनि, करेन्ट एकाउन्ट पनि त्यही हो, okay. Saving account, current account भनेको के हो? डिमान्ड डिपोजिट हो। भन्नाले तपाईँको अकाउन्टमा पैसा छ, तपाईँले जति बेला डिमान्ड गर्नुहुन्छ, जति डिमान्ड गर्नुहुन्छ तपाईँले निकाल्न पाउनुहुन्छ, ओके। यो भनेको डिमान्ड डिपोजिट भयो। हाम्रो सेभिङ अकाउन्टको पैसा, करेन्ट एकाउन्टहरूको पैसा भनेको डिमान्ड डिपोजिट भयो। त्यसो भए टाइम डिपोजिट भनेको के हो त? टाइम डिपोजिट भनेको फिक्स डिपोजिट, होइन? यस, एक्ज्याक्टली सुसनजी, होइन? Fix deposit, यस। यदि हामीले एफडी गरायो भने, मानौ 10 वर्षको एफडी गरायो भने, होइन, आज हामीले 10 वर्षको एफडी गरायौँ, भोलिको दिनमा हामीले ब्याङ्कमा मेरो त पैसा चाहियो, मलाई फिर्ता दिनुहोस्, मलाई त एफडी गराउनु छैन भनेर भन्नुभयो भने के ब्याङ्कले तपाईँको पैसा फिर्ता गर्छ? ब्याङ्कले तपाईँको एफडीको पैसा फिर्ता गरिदिन्छ? गर्दैन, ओके। सो त्यही भएर तपाईँले 10 वर्षको फिक्स डिपोजिट गर्नुभएको छ, अब 10 वर्ष पछि आउनुहोस् यो पैसा लिनको लागि भनेर भन्छ, ओके। सो यस है। सो यो भनेको के हो त? Time deposit. Time deposit भनेको त्यो मिनिमम टाइम पुरा हुनुपर्छ या त्यति टाइम तपाईँको पुरा हुनैपर्छ, होइन? त्यसपछि मात्र तपाईँले पैसा निकाल्न पाउनुहुन्छ। फिक्स डिपोजिट पैसा निकाल्न पनि पाइन्छ, तर तपाईँको धेरै पेनाल्टी लाग्न सक्छ, ओके। सो त्यही भएर या यसको सट्टामा तपाईँले लोन लिन पाउनुहुन्छ, त्यो तपाईँलाई अलाउ गरिदिन्छ। फिक्स डिपोजिट जति जति गर्नुभएको छ त्यसको 80% जति कुनै कुनै ब्याङ्कमा त्यसरी सिस्टम हुन्छ, ओके। सो त्यही भएर टाइम डिपोजिट भनेको के हो त? फिक्स डिपोजिट जस्तो डिपोजिट भनेको एउटा सर्टेन पिरियडसम्म हामीले फिक्स राखिसकेको छौँ, त्यसलाई भन्छ फिक्स डिपोजिट। र डिमान्ड डिपोजिट भनेको के हो त?
डिमान्ड डिपोजिट भनेको हामीले सेभिङ अकाउन्टमा, करेन्ट अकाउन्टमा आफ्नो डिमान्ड अनुसार निकाल्न सक्ने पैसा। Okay, so total demand and time deposit नै हो पुरै ब्याङ्कमा डिपोजिट हुने भनेको। ओके, जति पनि पैसा ब्याङ्कमा गएर डिपोजिट हुन्छ त्यो सबै पैसा एकजुट मुष्ट एकमुष्ट जोड्यो भने त्यसलाई के भन्छ? Total demand and time deposit. Okay, total demand and time deposit. कुरा बुझ्नुभयो? Total demand and time deposit भनेको कुरा बुझ्नुभयो? सो ब्याङ्कमा जति पनि पैसा आएको छ त्यो सबैलाई के भन्छ? सबै मिलाएर कि त टाइम डिपोजिट होला कि डिमान्ड डिपोजिट होला, होइन? सो त्यही भएर मानव इक्जाम्पलमा कुनै पनि ब्याङ्कमा 100 करोड, होइन, 100 करोड टोटल डिपोजिट भएको छ। त्यो फिक्स डिपोजिट होस् या सेभिङ एकाउन्टमा होस्, कोही करेन्ट एकाउन्टमा होस्, जेसुकै होस्, होइन, त्यो टोटल डिपोजिट भनेकै 100 करोड भएको छ भने यदि सिआरआर रेसियो 4% छ, क्यास रिजर्भ रेसियो यदि 4% छ, क्यास रिजर्भ रेसियो यदि नेपाल राष्ट्र ब्याङ्कले 4% छुट्याएको छ भने यसको मिनिङ के हो त? हेर्नुहोस् है, कुनै पनि ब्याङ्कलाई यदि तपाईँहरूले जति पनि total demand and time deposit आएको छ त्यसको 4% भन्नाले यदि कुनै ब्याङ्कलाई यदि 100 करोड आएको छ भने यो 100 करोडबाट 4% है सिआरआर रेसियो तपाईँले छुट्याउनुपर्छ। कति पर्सेन्टेज? 4% छ भने यसले के गर्नुपर्छ? 4 करोड भनेको होइन तपाईँले के गर्नुपर्छ? नेपाल राष्ट्र ब्याङ्कको खातामा जम्मा गर्नुपर्ने हुन्छ या अनलाइन ट्रान्सफर गर्नुपर्ने हुन्छ। ओके है, त नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ सबै ब्याङ्कको खाता नम्बर हुन्छ। ओके, सो आफ्नो खातामा तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ, त्यस्तो सिस्टम हुन्छ। Okay, so total demand and time deposit यदि 100 करोड छ भने सिआरआर रेसियो 4% छ भने 4 करोड तपाईँले क्यासमा होल्ड गर्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कमा, यहाँ त्यहाँ गएर सबमिट गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको यिनीहरूको एसएलआर रेसियो पनि हुन्छ। एसएलआर रेसियो भनेको के हो त? एसएलआर रेसियो भने statutory liquidity ratio. Statutory liquidity ratio भनेको सेक्युरिटिजमा होल्ड गर्ने, क्यासमा होल्ड नगर्ने, ब्याङ्कले आफ्नै ब्याङ्कमा होल्ड गर्नुपर्ने हुन्छ। यति एमाउन्ट भनेको मानौ 8% छ, 10%, जति पर्सेन्ट भए पनि होइन, जति पर्सेन्टेज भए पनि ब्याङ्कले चाहिँ के गर्नुपर्ने हुन्छ? यदि 8% छ भने यो 100 करोडको 8 करोड, 8% 8 करोड हुन्छ। 8 करोडको चाहिँ कि त ब्याङ्कले सेक्युरिटिज किनेर राख्नु पर्यो आफ्नै ब्याङ्कमा, कि त गोल्डको फर्ममा राख्नु पर्यो, कि त कुनै मोनिटेरी भ्यालुको फर्ममा राख्नुपर्ने भयो, या सेयर, बोन्ड, डिभेन्चरहरू केही पनि केहीको फर्ममा पनि राख्न मिल्छ। ओके, सो बोन्डहरू, गभर्मेन्ट ट्रेजरी बिलहरू पनि किनेर राख्न सक्यो। सो सेक्युरिटिज, गोल्डहरू राखेर कमसेकम मेन्टेन गर्नु पर्यो। यो पैसा तपाईँले अरूलाई लोनमा दिन भएन। ओके, सो टोटल रिजर्भ कति भयो त? यो सिआरआर रेसियो र एसएलआर रेसियो भनेको यो सबै रिजर्भ हो, cash reserve ratio, statutory liquidity ratio. Okay, दुवै भनेको रिजर्भ हो। र यो सिआरआर रेसियो भनेको ब्याङ्क यो एनआरबीको खातामा डिपोजिट गर्नुपर्ने हुन्छ क्यासको फर्ममा, र एसएलआर रेसियो भनेको आफ्नै ब्याङ्कमा हाल्दा हुन्छ सेक्युरिटिजको फर्ममा। कुरा बुझ्नुभयो? यति कुरा भनेको तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट नै खोलेर देखाइदिन्छु म, होइन, अनि सजिलो हुन्छ बुझ्न। एनआरबीको वेबसाइट खोलौँ। एनआरबीको वेबसाइट थाहा छ कसरी खोल्छ? सिधै गुगलमा एनआरबी टाइप गर्ने, माथि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट आउँछ, यहाँ टाइप गरिदिने। ओके, सो त्यति सजिलो छ एनआरबीको वेबसाइट। यदि तपाईँहरूले खोल्नु भएको छैन भने होइन, नोट सटही सम्बन्धी सूचना, ओके, नोट सम्बन्धी केही सूचना दिएको छ, तपाईँहरूले हेर्नु होला। ओके, 2081 सालको बडा दसैँमा माग हुने साना दरका नोटहरू, ओके, साना दरका नोटहरूको रिलेटेड केही दिएको छ, नयाँ नयाँ नोटहरूको सूचना दिएको छ तपाईँहरूलाई। ओके, सो यहाँ हेर्नुहोस्, जति पनि करेन्ट रेटहरू छ होइन, त्यो सबै यो डलरको रेट कति छ, बाईको रेट कति छ, सेलको रेट कति छ, सबै यहाँ डिटेलमा दिएको हुन्छ नेपाल राष्ट्र ब्याङ्कमा। तपाईँले कतै अरूलाई सोध्नुपर्ने हुँदैन। यो वेबसाइटमा तपाईँले हेऱ्यो भने डेलीको रेट तपाईँको अपडेट भइरहेको हुन्छ। त्यही भएर यहाँ हेऱ्यो भने डलरको किन्ने रेट कति छ, ब्याङ्कहरूले किन्ने रेट, ब्याङ्कहरूले बेच्ने रेट कति छ, यो बाई रेट सेल रेट यहाँ दिएको हुन्छ। र जहिले पनि बाई कम हुन्छ, सेल बढी हुन्छ, किनकि तिनीहरूको त प्रफिट त खानु पर्यो नि त तिनीहरूले। ओके, सो त्यो सबै त्यो रेकर्डेड हुन्छ र यहाँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। ओके, सो त्यसपछि अलि तल जाऊँ। अलि तल गयो भने यहाँ रेटहरूको कुरा हुन्छ। ओके, इन्डिकेटर्सहरूको कुरा हुन्छ, यहाँ सिडी रेसियोहरूको कुरा हुन्छ, अदर बिएफआइएस टोटल लेन्डिङहरूको कुरा, सर्ट टर्म इन्ट्रेस्ट रेटको कुरा, पोलिसी रेट, यहाँ पोलिसी रेट छ होइन। पोलिसी रेटको भित्र हामीले गयो भने ओके, यो मोनिटरी पोलिसीको कुराहरू हुन्छ। मोनिटरी पोलिसीमा यो रेटहरू डिस्कसन हुन्छ। सो पोलिसीको कुराहरू हो। सो पोलिसी रेट हेर्नुहोस् है, इन्ट्रेस्ट रेट कति छ, इन्ट्रेस्ट रेट भनेको कति छ, करेन्ट इन्ट्रेस्ट रेट भनेको कति छ, 6.5। इन्ट्रेस्ट रेट भनेको के हो त? एउटा ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूलाई बिना सेक्युरिटिज पैसा कतिमा लेन्ड गर्छ त? ओके, जस्तै यदि कुनै पनि ब्याङ्कलाई पैसा चाहिएको छ भनेपछि तिनीहरूले के गर्छ?
तिनीहरूले भन्छ नेपाल राष्ट्र ब्याङ्क प्लिज हामीलाई पैसा लोनमा दिनुहोस् न। नेपाल राष्ट्र ब्याङ्कले ठिक छ ल लग्नुहोस् लोनमा, त्यसको लागि कति इन्ट्रेस्ट चार्ज गर्छ? 6.5% चार्ज गर्छ। सो त्यसको लागि भनेको इन्ट्रेस्ट रेट हो। ओके, सो योहरू भनेको पनि ओके 5%, 3%, यो फ्लो रेट भनेको कमसे कम, यो पोलिसी रेट भनेको ओके। सो योहरू भन्दा पनि यहाँ सिआरआर रेसियो हामीले डिस्कसन गरौँ, जुन कुरा हामीले गरिरहेछौँ। ओके, सिआरआर रेसियो भनेको के हो त? क्यास रिजर्भ रेसियो, जुन कि हामीले क्यासमा डिपोजिट गर्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कमा। यहाँ कमर्सियल ब्याङ्कको कुरा दिएको छ, डेभलपमेन्ट ब्याङ्कको कुरा गरेको छ, फाइनेन्स कम्पनीको पनि कुरा गरेको छ। कति कति छ त? तिनटैको करेन्ट रेट भनेको कति छ? 4% छ, 4% छ, 4% छ, होइन? र यो कहिले भएको? लास्ट जुलाई 26, 2024मा भएको। योभन्दा पहिला पनि 4% नै थियो, होइन? ओके, र त्योभन्दा 2 वर्ष अगाडि भनेको 3.3% थियो जस्तो लाग्यो। यस, योभन्दा अगाडि 4% नै थियो र 2-3 वर्ष अगाडि चाहिँ 3% थियो। ओके है। सो त्यसपछि यहाँ एसएलआर रेसियो, यहाँ ब्याङ्क रेट, होइन? यहाँ ब्याङ्क रेट पनि दिएको छ। ब्याङ्क रेट भनेको एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई डिपोजिट गर्यो भने या लोनमा लियो भने कति इन्ट्रेस्ट लाग्छ भनेर कमसे कम। ओके, स्ट्यान्डर्ड यस एसएलआर रेसियो यहाँ पनि दिएको छ, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटिज दिएको छ, त्यो एसएलआर रेसियो जस्तै हो। ओके, सो त्यही भएर कति रेट छ यसको त? 6.5 मात्रै छ अहिलेको लागि। स्ट्याटुटरी लिक्विडिटी रेसियो 6.5 मात्रै छ, पहिला यो 8% थियो, होइन? 7% रहेछ पहिला। ओके, सो प्रिभियस रेट 7% थियो, अहिले कति छ? 6.5%, अहिले घटाएको छ। सो जति यो रेट घटायो त्यति नै मार्केटमा पैसाको फ्लो बढ्ने हो। किन, कसरी मार्केटमा पैसाको फ्लो बढ्ने हो भन्नुहोस् त? यदि जति यो बढी रेट छ त्यति नै के ब्याङ्कले आफ्नो एसएलआर रेसियो यदि बढी छ भनेपछि ब्याङ्कले 8 करोड डिपोजिट गर्नुपर्ने भयो या 8 करोडको सेक्युरिटिज हाल्नुपर्ने भयो, होइन? सिआरआर रेसियो यदि 5% छ, 10% छ भने आफ्नै त्यो क्यास चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गर्नुपर्ने भयो। सो त्यो पैसा त मार्केटमा गएन नि त, होइन? त्यही भएर जति बढी रेट त्यति नै मनी चाहिँ ब्लक भएर बसेको हुन्छ। ओके, सो त्यही भएर जति कम रेट त्यति नै मार्केटमा पैसा धेरै हुन्छ है। त्यही भएर जहिले पनि यो नेपाल राष्ट्र ब्याङ्कले यदि यो रेटहरू घटाइरहेको छ भने स्टक मार्केटमा चाहिँ पोजिटिभ चेन्जहरू देखिन्छ र अहिले घटेकै छ, होइन? अहिले सिआरआर रेसियो झन् अलिक घटाउनु पर्ने हो, यदि 3% गरिदियो भने झन् राम्रो, होइन? सो 1%को पनि माथि तल भयो भने लगभग 50 करोड, 50 अर्बदेखि 51 अर्ब या 52 अर्बको मार्केटबाट पैसा निस्किन्छ कि मार्केटमा पैसा जान्छ। 1%को यदि सिआरआर रेसियो अहिले 4% छ, भोलिको दिनमा 5% भइदियो भने मार्केटबाट 51 करोड 52 करोड रुपियाँ मार्केटबाट उठेर ब्याङ्कमा जान्छ। ओके है, क्यासको फर्ममा त्यो पनि। यदि एसएलआर रेसियो 1% बढाइदियो भने त्यो मार्केटबाट फेरि पैसा त्यो ब्याङ्कहरूकोमा जान्छ। ओके, र यदि घटाइदियो भने फेरि त्यो पैसा चाहिँ मार्केटमा आउन सक्छ। त्यस्तो कुराहरू हुन्छ। ओके, सो कुराहरू बुझ्नुभयो होला है। र यो रिजर्भ किन मेन्टेन गरिन्छ त? भोलिको दिनमा यदि ब्याङ्कलाई अप्ठ्यारो नपरोस् आफ्नो पनि त, र यसको एक्स्ट्रा पनि ब्याङ्कले केही रिजर्भहरू छुट्याएको हुन्छन्, किनकि ब्याङ्कले त डे टु डे बिजनेसहरू गर्नु पर्यो। त्यही भएर भोलिको दिनमा यदि धेरै मान्छे पैसा लिन आयो भने त्यो त ह्यान्डल गर्न सक्नु पर्यो। हिजै हामीले ब्याङ्क राउन्डको कुरा गरेको होइन, सो त्यो कन्सेप्टहरू क्लियर नै होला। त्यही भएर यिनीहरूले आफू पनि छुट्टै केही रिजर्भमा पैसा राखेको हुन्छ। एनआरबीले मार्केटबाट पैसा तान्यो भने न्युज यस आउँछ नि। एनआरबीको रेटहरू चेन्ज भयो भने सबै न्युजमा आउँछ। एनआरबीको रेटहरू चेन्ज भयो, एनआरबीले कसरी मार्केटबाट पैसा तान्ने? यही रेटहरू बढाएर मार्केटबाट पैसा तान्ने हो। के सो त्यस्तो भयो भने जहिले पनि न्युज आउँछ। मोनिटरी पोलिसी त्यही त हो नि, मोनिटरी पोलिसीमा आउने भनेको रेट बढायो घटायो, लिमिट बढायो घटायो, त्यही कुराहरू हो। पैसाको सर्कुलेसनको मेन हो कि मोनिटरी पोलिसी भनेको, मौद्रिक नीति भनेको के हो त? मार्केटमा पैसाको सर्कुलेसन कसरी मेन्टेन गर्ने त? यदि इकोनोमी सहज गर्नु छ भने रेटहरू यिनीहरूले के गर्छ? डाउन गरिदिन्छ। यदि इकोनोमी टाइट गर्नु छ, लिक्विडिटी टाइट गर्नु छ भने यिनीहरूले के गर्छ? रेटहरू बढाइदिन्छ। ओके, मोनिटरी पोलिसीमा, मौद्रिक नीतिमा अस्ति 200 अर्ब तानेको थियो ब्याङ्कबाट। यस, ब्याङ्कबाट मार्केटमा तानेको हो के, मार्केटमा फालेको भनौँ न, सर्कुलेट गरिदिएको यो रेटहरू घटाएर। ओके, कुरा बुझ्नुभयो होला है। So total demand and time deposit भनेको बुझ्नुभयो र सिआरआर रेसियो भनेको बुझ्नुभयो, एसएलआर रेसियो भनेको बुझ्नुभयो। यति कुरा बुझ्नुभयो भने अगाडि बढ्छौँ हामीले। यति कुरा बुझ्नुभयो भने अगाडि बढ्छौँ। यस, मजाले बुझ्नुभयो। ओके, ठिक छ। अब यहाँ हेर्नुहोस्, रेपो रेट र रिभर्स रेपो रेटको कुरा गर्छौँ हामीले। रेपो रेट भनेको रिपर्चेज अग्रिमेन्ट, ओके, र रिभर्स रेपो भनेको रिभर्स रिपर्चेज अग्रिमेन्ट। जस्तै कुनै पनि ब्याङ्कलाई यदि पैसा चाहिएको छ भनेपछि यिनीहरूले के गर्छ? रिपर्चेज अग्रिमेन्ट गर्छ। रिपर्चेज अग्रिमेन्ट भन्नाले हामी यो ब्याङ्कहरूले के गर्छ? सेक्युरिटिज नेपाल राष्ट्र ब्याङ्कलाई सेल गर्छ होइन, या सेक्युरिटिज दिन्छ।
र तिनीहरूले भन्छ केही पैसा चाहिँ हामीलाई दिनुहोस् यो सेक्युरिटिज बापत भन्नाले कोल्याट्रल हाले जस्तो कि जसरी हामीले कुनै पनि धितोमा हालेर पैसा निकालेको हुन्छौँ नि, यो रिपर्चेज अग्रिमेन्टमा चाहिँ यिनीहरूको इन्ट्रेस्ट रेट कम हुन्छ कि है। सेक्युरिटिज धितोमा हालेर पैसा लियो भने नेपाल राष्ट्र ब्याङ्कसँग कुनै पनि ब्याङ्कले यिनीहरूको इन्ट्रेस्ट रेट हल्का कम हुन्छ, किनकि सेक्युरिटिज मेन्टेन गरेर बसेको हुन्छ। यदि बिना सेक्युरिटिज मेन्टेन गरेर यदि त्यसै लोन लियो भने त्यसमा चाहिँ ब्याङ्क रेट लाग्छ, ओके, ब्याङ्क रेट लाग्छ र त्यो चाहिँ अलि हाई हुन्छ त्यसमा इन्ट्रेस्ट रेट चाहिँ है। त्यही भएर रिपर्चेज अग्रिमेन्ट भनेको के हो त, नेपाल राष्ट्र ब्याङ्कलाई यदि कुनै पनि ब्याङ्कले के भन्छ, हामीले यो सेक्युरिटिज तपाईँलाई हालिरहेको छौँ, फेरि हामीले प्रमिस गर्छौँ आजैको दिन कि यो सेक्युरिटिज फेरि हामीले पर्चेज गरिहाल्छौँ, ओके है। कति यस जति बेला ब्याङ्कलाई पैसा चाहिएको छ त्यति बेला रिपर्चेज अग्रिमेन्ट गर्छ हैन। जति बेला ब्याङ्कलाई पैसा चाहिएको छ त्यो सेक्युरिटिज धितोमा हाल्छ, त्यसपछि पैसा लिन्छ नेपाल राष्ट्र ब्याङ्कसँग है। र फेरि यदि नेपाल राष्ट्र ब्याङ्कलाई पैसा चाहिएको छ भने नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, हाम्रो सेक्युरिटिज ल्याऊ र हामीलाई पैसा देऊ ब्याङ्कहरूलाई, ओके। यदि मार्केटबाट यस रिभर्स रेपो, ओके, उल्टो केस भइहाल्छ त्यसपछि, ओके। र त्यस्तो कुरा हो। र जहिले पनि यस्तोमा चाहिँ इन्ट्रेस्ट रेट हल्का कम हुन्छ, ओके, अरूभन्दा चाहिँ, ओके। रेपो रेट र रिभर्स रेपो रेट तपाईँले बुझ्नुभयो होला, यो कुराहरू बुझ्न जरुरी छ, त्यही भएर मैले तपाईँलाई बुझाएको हो, ओके। अब भोलिको दिनमा तपाईँले न्युजहरू पनि हेऱ्यो भने ए यस्तो कुरा रहेछ भनेर बुझ्नुहुन्छ होइन, ओके। त्यसपछि यहाँ हेरौँ होइन, ready forward deal, bank receipt, SGL, public depository office भनेको यहाँ हेर्नुहोस् है। जस्तै इक्जाम्पलको लागि कुनै पनि, जस्तै इक्जाम्पलको लागि म अलि यताबाट स्क्याम 1992मा चाहिँ के भएको थियो भनेपछि होइन, एकदम ठुलो स्क्याम थियो यो स्क्याम 1992 भनेको त्यो बेलाको इन्डियाको सबसे ठुलो स्क्याम थियो है, सबसे ठुलो स्क्याम, ओके। र कसरी युटिलाइज गर्यो, कसैलाई पनि अत्तो पत्तो नदिकन कसरी यो स्क्याम भयो भने एकदम डेन्जर मास्टर माइन्ड गेम छ यो होइन। यो तपाईँहरूले बुझ्नुभयो भने भोलिको दिनमा अब बच्न सक्नुहुन्छ होइन। कतिले भन्छ सर गर्न सकिन्छ होला, गर्न अब त्यो म सजेस्ट गर्दिनँ होइन, गऱ्यो भने फेरि गाह्रै छ, ओके। सो त्यस्तो स्क्यामहरू चाहिँ नगर्नु होला, तर बच्न चाहिँ सकिन्छ। तपाईँहरूले एनालाइसिस गरे यसमा यो हुँदैछ भने बच्न चाहिँ सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, जस्तै कुनै पनि ब्याङ्कमा के हुन्छ होइन, कुनै पनि ब्याङ्कमा पहिला चाहिँ के हुन्थ्यो, स्क्याम 1992 को बेला के हुन्थ्यो भनेपछि फ्राइडेको दिनमा है, फ्राइडेको दिनमा चाहिँ के हुन्थ्यो, जति पनि त्यो अघि हामीले सिआरआर रेसियो, एसएलआर रेसियोहरू को कुरा गऱ्यौँ नि त। सो त्यो त एक दिन अब डेली डेली हेर्ने कुरा त आउँदैन होइन, हरेक दिन ब्याङ्कमा त डेली डेली कतिको ट्रान्जेक्सन भइरहेको हुन्छ, त्यही भएर डेली डेली हेर्ने कुरा त आउँदैन। त्यही भएर हरेक फ्राइडेको फ्राइडे क्यालकुलेट हुन्थ्यो कि, हरेक फ्राइडेको फ्राइडे हरेक ब्याङ्कमा क्यालकुलेट हुन्थ्यो कि यसको total demand and time deposit भनेको कति छ एभ्री ब्याङ्कको, ओके। एभ्री ब्याङ्कको त्यो बेला सबै ब्याङ्कको क्यालकुलेट हुन्थ्यो फ्राइडेको फ्राइडेको कि यो ब्याङ्कको टोटल यो पुरै हप्तामा टोटल पुरै हप्ता लगाएर total demand and time deposit भनेको कति छ होइन। मानौ 100 करोड आयो भने, 100 करोड आयो भने होइन, र हामीले सिआरआर रेसियोको कुरा गर्दैनौँ, एसएलआर रेसियोको कुरा गर्छौँ, ओके। किनकि सिआरआर रेसियो भनेको क्यासमा मेन्टेन गरेको हुन्छ, क्यासमा त्यो फ्रड गर्न सकिँदैन होइन, त्यो त क्यासैमा मेन्टेन गरेको हुन्छ। फ्रड केमा गर्ने हो त, सेक्युरिटिज मेन्टेन गरेको छ भने त्यसमा फ्रड गर्ने हो, ओके। सो यहाँ एसएलआर रेसियो थियो है, एसएलआर रेसियो मानौ 20% छ, इक्जाम्पलको लागि सजिलोको लागि हामीले लिएको होइन, मानौ 20% छ, तपाईँले सेक्युरिटिजमा होल्ड गर्नुपर्ने हुन्छ। सो यिनीहरूले के गर्छ, यदि 100 crore total demand and time deposit छ भनेपछि यो 20% भनेको एसएलआर रेसियो कति भयो त, 20 करोड भयो, 20 करोड, 20 करोडको सेक्युरिटिज होल्ड गर्नुपर्ने भयो। यिनीहरूले क्यासमा पनि होल्ड गर्न सक्छ, सेक्युरिटिजमा पनि होल्ड गर्न सक्छ। सो ब्याङ्कहरूले क्यासमा होल्ड गर्न रुचाउँदैन। किन रुचाउँदैन? किनकि time value of money calculate हुन्छ, यो पैसाको भ्यालु त डिक्रिज हुँदै गर्छ र यदि सेक्युरिटिजमा यदि होल्ड गरेर बसेको छ भने त्यसमा कमसेकम इन्ट्रेस्ट त आउँछ। त्यही भएर कम कम यो यिनीहरूले चाहिँ सेक्युरिटिजमा होल्ड गर्न बढी रुचाउँछ, किनकि त्यसको भ्यालु हल्का बढिरहेको हुन्छ या इन्ट्रेस्ट आउँछ या गोल्डमा मेन्टेन गर्न खोजिरहेको हुन्छ, ओके। क्यासमा चाहिँ कसैले होल्ड गर्न खोज्दैन किनकि त्यसको भ्यालु डिक्रिज भइरहेको हुन्छ बिस्तारै बिस्तारै। त्यही भएर यदि यो 20 करोडको सेक्युरिटिज होल्ड गर्नु पर्यो होइन, अब यो 20 करोडको सेक्युरिटिज कहाँबाट किन्न जान्छ त, पिडिओ अफिसबाट किन्न जान्छ, पब्लिक डिपोजिटरी अफिसबाट किन्न जान्छ। यो भनेको इन्डियाको त्यो बेला अहिले पनि होइन रिजर्भ ब्याङ्क अफ इन्डियाको चाहिँ त्यसैको अफिस हो रिलेटेड होइन। सेक्युरिटिजहरू यदि रिजर्भ ब्याङ्क अफ इन्डियामा मेन्टेन गर्नु छ भने होइन पिडिओ अफिसबाटै किन्ने हो, तिनीहरूले नै सेक्युरिटिज बेचिरहेको हुन्छ, ओके। पब्लिक डिपोजिटरी अफिस भन्छ त्यसलाई, ओके। यतै कतै मैले लेखेको होला होइन, ओके। सो त्यही भएर होइन पब्लिक डिपोजिटरी अफिसबाट चाहिँ यिनीहरूले यहाँ यहाँ, होइन? कहाँबाट किन्छ त? पब्लिक डिपोजिटरी अफिसबाट किन्छ। र यदि यो सेक्युरिटिज किन्यो भने यिनीहरू तपाईँले लेजर मेन्टेन गर्छ, होइन? पिडिओ अफिसले लेजर मेन्टेन गर्छ र जसले किनेको छ तिनीहरूलाई चाहिँ क्रेडिट साइडमा हालिदिन्छ कि मानौ एसबिआईले किनेको छ भने एसबिआईको चाहिँ 20 करोडको सेक्युरिटी चाहिँ क्रेडिट भयो भनेर भनिन्छ। ओके, सो यस्तो हुन्छ र त्यसपछि नेपाल के अरे आरबिआईलाई पनि थाहा भइहाल्छ कि ए एसबिआईले चाहिँ 20% मेन्टेन गरेको रहेछ भनेर चाहिँ यिनीहरूलाई थाहा भइहाल्छ है। अब एउटा फ्राइडेको कुरा हामीले गऱ्यौँ, मानौ फर्स्ट फ्राइडे यति 100 करोड थियो, होइन, total demand and time deposit। अब अर्को फ्राइडे के यो घट्न सक्छ? यो नेक्स्ट फ्राइडे के total demand and time deposit भनेको घट्न सक्छ, होइन? घट्न सक्छ कि नै? Total demand and time deposit next Friday घट्न सक्छ कि नै? घट्न सक्छ, मजाले घट्न सक्छ। टन्नै मान्छेले पैसा निकाल्यो भने, दुर्गा प्रसाईले यदि फेरि स्ट्याटस हालिदियो, दुर्गा प्रसाई जस्तो मान्छेले हालिदियो भने फेरि स्ट्याटस, फेरि ब्याङ्कको टन्नै पैसाहरू निस्किन्छ। ओके, त्यही भएर नेक्स्ट फ्राइडे मानौ अब टन्नै पैसा निस्क्यो एसबिआई ब्याङ्कबाट, total demand and time deposit भनेको कति भयो त? मानौ 50 करोड मात्रै भयो। अब टोटल पैसा जम्मा कति छ त पब्लिकहरूको एसबिआईमा? 50 करोड मात्रै छ, होइन, इक्जाम्पलको लागि। सो एसएलआर कति थियो त? एसएलआर भनेको अझै पनि 20% नै छ। एसएलआर भनेको अझै पनि 20% नै छ। अब कति मेन्टेन गर्नुपर्छ यिनीहरूले सेक्युरिटिजमा? अब यिनीहरूले कति मेन्टेन गर्नुपर्छ सेक्युरिटिजमा? 50 करोडको 20% भनेपछि अब 10 करोड मात्र मेन्टेन गरे पुग्यो, होइन? 10 करोड मात्र मेन्टेन गरे पुग्यो। यस, अब 10 करोड मात्र मेन्टेन गरे पुग्यो, तर यिनीहरूले मेन्टेन कति गरेको छ? 20 करोडको मेन्टेन गरेको छ। सो यिनीहरूसँग एक्स्ट्रा 10 करोडको सेयर छ या एक्स्ट्रा 10 करोडको सेक्युरिटी छ? एक्स्ट्रा 10 करोडको, होइन, एक्स्ट्रा 10 करोडको सेक्युरिटी छ। यस, एक्स्ट्रा 10 करोडको। सो यिनीहरूले के गर्छ? फेरि आरबिआईमा गएर, सेन्ट्रल ब्याङ्कमा गएर हामीसँग एक्स्ट्रा भइसक्यो यो सेक्युरिटिज भनेको, अब हाम्रो total demand and time deposit भनेको कम भइसक्यो, त्यही भएर हामीले 10 करोड तपाईँलाई फर्काइरहेछौँ, 10 करोडको हामीलाई क्यास दिइहाल्नुहोस् भने, 10 करोडको सेक्युरिटिज फर्काइरहेछौँ, 10 करोडको क्यास दिनु भनेर भन्छ हो। अब यहाँ हेर्नुहोस्, यस्तै गरी अब अर्को ब्याङ्कको पनि इक्जाम्पल दिन्छु म। ओके, जस्तै यस्तै गरी अर्को ब्याङ्कको पनि इक्जाम्पल लिन्छु। मानौ पन्जाब नेसनल ब्याङ्क छ है, मानौ पिएनबी ब्याङ्क छ, पन्जाब नेसनल ब्याङ्क, पिएनबी छ, पन्जाब नेसनल ब्याङ्क, र यही दुईटा ब्याङ्क इन्भल्भ थियो त्यो पुरै स्क्याममा, त्यही भएर यो दुईटा ब्याङ्कको कुरा गर्दैछु। एउटा SBI, state bank of India थियो, अर्को पन्जाब नेसनल ब्याङ्क थियो। ओके, सो पिएनबीमा के हुन्छ? पिएनबीमा फर्स्ट फ्राइडे, जुन बेला हामीले फर्स्ट फ्राइडेको कुरा गरेको थियौँ, फर्स्ट फ्राइडे होइन, फर्स्ट फ्राइडे पिएनबीमा चाहिँ total demand and time deposit भनेको कति हुन्छ त? मानौ 50 करोड हुन्छ इक्जाम्पलको लागि, होइन? र यसको एसएलआर रेसियो भनेको 20% हुन्छ भनेपछि 20% छ भने यसले कति मेन्टेन गर्नु पर्यो त? 10 करोडको सेयर्स मेन्टेन गर्नुपर्ने भयो, होइन? 10 करोडको सेक्युरिटिज मेन्टेन गर्नु पर्यो भयो, होइन? अब फेरि नेक्स्ट फ्राइडे के हुन्छ त? नेक्स्ट फ्राइडे के हुन्छ? अब सबैजना एसबिआईबाट पैसा निकालेर के गर्छ? पिएनबीमा हालिदिन्छ। Total demand and time deposit भनेको कति हुन्छ त? यहाँ 100 करोड भइदिन्छ, 100 करोड भइदिन्छ। अब एसएलआर भनेको त त्यही 20% हो, एसएलआर त्यही 20% हो। अब कति मेन्टेन गर्नु पर्यो त? 20 करोडको सेक्युरिटिज मेन्टेन गर्नु पर्यो भयो, होइन? सेक्युरिटिज मेन्टेन गर्नुपर्ने भयो। त्यसो भए यहाँ हेर्नुहोस् है, एसबिआईलाई 10 करोडको सेक्युरिटिज बेच्नु छ, नेक्स्ट फ्राइडेको कुरा गर्दैछौँ, र यहाँ पिएनबीलाई 10 करोडको सेक्युरिटिज किन्नु छ। यस, होइन? अब पिएनबीलाई किन्नु छ भने पिएनबी पनि कहाँ जान्छ? नेपाल राष्ट्र ब्याङ्क, ए के अरे रिजर्भ ब्याङ्क अफ इन्डिया जान्छ। र एसबिआईलाई बेच्नु छ भनेपछि पनि एसबिआई कहाँ जान्छ त? के अरे रिजर्भ ब्याङ्क अफ इन्डिया जान्छ, होइन? 10 करोडको सेक्युरिटी जो बेच्न जान्छ, उताबाट पिएनबी किन्न आउँछ। त्यही भएर यता भइ के रहेको थियो भनेपछि सिटी ब्याङ्क थियो त्यो बेला, होइन? सिटी ब्याङ्क थियो, इन्डियाको किङ थियो त्यो बेला, होइन? इन्डियाको ब्याङ्कहरूको किङ थियो त्यो बेला सिटी ब्याङ्क भनेको, र डन थियो पुरै सिटी ब्याङ्क भनेको। सिटी ब्याङ्क भनेको फरेन ब्याङ्क हो, होइन? र इन्डियालाई पहिला अब फरेनरहरूले रुल गरेर गएको थियो, त्यही भएर फरेनर अझ पनि पावरफुलमा थियो र सिटी ब्याङ्क भनेको सबसे पावरफुल ब्याङ्क थियो। त्यो ब्याङ्कले त यो रिजर्भ ब्याङ्क अफ इन्डियाको पनि डिसिजनहरू कन्ट्रोल गर्थ्यो तिनीहरूले। ओके, सो म्यानुपुलेट गर्थ्यो, कन्ट्रोल गर्थ्यो, जे पनि भन्दा भयो, किनकि तिनीहरूसँग ह्युज पैसा थियो, होइन? र ब्याङ्कहरूको किङ नै थियो भनेपछि अब अरू के भन्नु यसमा। ओके, सो त्यही कुरा भयो। अब सिटी ब्याङ्कहरूले त्यो यस्तो जब एउटा ब्याङ्क अर्को ब्याङ्कमा बेच्न गइरहेको थियो, एसबिआईलाई बेच्नु छ, पिएनबीलाई चाहिएको छ भने सिटी ब्याङ्क के गरिरहेको थियो बिचमा कि सिटी ब्याङ्कले एउटा यो कन्सेप्ट निकालिदियो कि यो रिजर्भ ब्याङ्क अफ इन्डियामा के भन्यो कि तपाईँमा आएर कति 10-15 दिन तपाईँको त्यो सेक्युरिटिज ट्रान्सफर गर्न यताउता लागिहाल्छ, तपाईँलाई बेकारमा झमेला किन होस् भनेर चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी बरु हामीलाई दिइदिनुहोस्, होइन? जे पनि यो रिजर्भ ब्याङ्क अफ इन्डियाले गरिरहेको थियो सेक्युरिटिजको कारोबार, त्यो हामीलाई ह्यान्डल गर्न दिनुहोस्, तपाईँ अब आनन्दले बस्नुहोस्, होइन? अब यो सिटी ब्याङ्कले किन त्यस्तो गरेको हो त? किनकि अब यिनीहरूले सेक्युरिटिज किनबेच गर्यो भने चाहिँ यिनीहरूले त्यसमा कमिसन लिन्थ्यो र फास्ट डेलिभरी गराइदिन्थ्यो भन्नाले यो सिस्टम चाहिँ फास्ट गराइदिन्थ्यो, अपडेटेड पनि फास्ट गराइदिन्थ्यो, यसको सेक्युरिटिज उता ट्रान्सफर गरिदियो, उसको सेक्युरिटिज यता छिटो छिटो ट्रान्सफर गरिदिने। ओके, यो कुराहरू बिचमा ब्रोकरको काम गरिरहेको थियो कि। सो त्यो डिसिजन होइन, ब्रोकरको काम गरिरहेको थियो सिटी ब्याङ्कले। अब एक दिन स्क्याम 1992मा भयो के, स्क्याम 1992मा अहिलेसम्म हर्षद मेहता भनेको सेयर्स ब्रोकर थियो, होइन? हर्षद मेहता भनेको सेयर, र यो सिरिज तपाईँले हेर्नुहोला, धेरै कुरा बुझ्नुहुन्छ, सेयर मार्केटको रिलेटेड धेरै कुरा नै बुझ्नुहुन्छ, एकदमै धेरै कुरा बुझ्नुहुन्छ। ओके, सो सेयर मार्केटमा हर्षद मेहता भनेको अहिलेसम्म यो स्टक ब्रोकर थियो र राम्रो पैसा कमाइरहेको थियो। पुरै इन्डियामा यसलाई स्टक मार्केटको अमिताभ बच्चन भन्थ्यो। ओके, र धेरै चाँडै अब अम्बानीको के अरे यो अम्बानीहरूको कम्पेरिजन गर्न थालेको थियो, होइन? त्यस्तोसम्म पुगिसकेको थियो धेरै चाँडो, 10 वर्षको ड्युरेसनमा, होइन? 10-12 वर्षको ड्युरेसनमा एकदम चाँडो त्यसको ग्रोथ भइहालेको थियो। अब एक दिन भयो के, तिनीहरू अब यो हर्षद मेहता र सिटी ब्याङ्कको जुन चेयरपर्सन थियो त्यो त्यागी, होइन? त्यहाँ के अरे केही नाम थियो, त्यागी थियो, फुल नेम मलाई याद त्याग के थियो, जस त्यागी भन्थ्यो त्यसलाई, होइन? सो हर्षद मेहता र त्यागी भेटेछ, होइन? हर्षद मेहता पनि एकदम इगोइस्टिक मान्छे थियो, एकदमै इगोइस्टिक मान्छे, होइन? एकचोटि कसैलाई ठानिहाल्यो त्यो यसलाई डुबाउनु छ त डुबाउनु छ, त्यस्तो इगोइस्टिक मान्छे थियो त्यो, है। र त्यागराजन भनेको चाहिँ अब त्यो कलकत्ताको अब ठुलो ब्रोकर, होइन? भन्नाले सिटी ब्याङ्कको चेयरपर्सन नै भएपछि त्यो ब्याङ्कहरूको किङकै चेयरपर्सन भइसकेपछि त्यो त आफैमा एउटा डन थियो। त्यही भएर होइन यो पार्टीमा भेटेपछि त्यो सिरिजमा पनि देखाएको छ, त्यो इगो क्लास भयो के तिनीहरूको, होइन? अब त्यो हर्षद मेहता आफूलाई एकदम ठुलो देखाउन खोज्यो, तर त्यो त्यागीले हर्षद मेहतालाई केही पनि भाउ दिएन, होइन? त कुन खेतको मुली होस् भनेर म त यहाँ मनी मार्केटको मान्छे हो भनेर त तिमीहरू मेरो अगाडि केही पनि होइन भनेर यस्तो फिल गराइदियो। झन् फिल के गरायो, ह्युमिलेट गरिदियो कि, हेप्यो, होइन? हेप्यो र एकदम ह्युमिलिएसन त्यो हुन्छ नि, त्यो एकदम ह्युमिलिएट गरिदिनु के है, हेपेर पनि त्यो हेपाइको पनि हेपाइ। ओके, सो त्यस्तो एकदम हेपेपछि अब हर्षद मेहता भनेको आफैमा एउटा विज्ञ मान्छे थियो त्यो मान्छे भनेको, होइन? स्टक मार्केटको अब अमिताभ बच्चन भनेपछि यो सानो तानो कुरा थिएन त्यो बेला, अमिताभ बच्चनको त्योसँग कम्पेयर गर्नु भनेको, होइन? सो त्यही भएर यो हर्षद मेहता भनेको इगो, एकदम इगोइस्टिक मान्छे। अब यसले आफ्नो इगोमा लियो है। र मनी मार्केट अपरेसन भनेको ब्याङ्कहरूको पैसा सर्कुलेट गर्ने जति पनि अपरेसन छ, ओके, सेक्युरिटिजको पैसा लिने, सेक्युरिटिज दिने या सेक्युरिटिज लिएर यता ट्रान्सफर गर्ने, त्यो सबै मनी मार्केटमा पर्थ्यो। र मनी मार्केटको त्यो मार्केट यति ठुलो थियो नि, स्टक मार्केटको यदि मार्केट यति छ भने स्टक मार्केट यो भनेपछि मनी मार्केट भनेको यो समुद्र थियो कि है। स्टक मार्केट भनेको बिचको एउटा पोखरी हो र मनी मार्केट अपरेसन भनेको चाहिँ पुरै समुद्र हो। ओके, त्यस्तो ठुलो थियो। जस्तै 20,000 करोडको यदि स्टक मार्केटमा दिनको कारोबार भइरहेको छ भने त्यो मनी मार्केट अपरेसनमा 2 लाख करोडको कारोबार हुन्थ्यो एक दिनमा। ओके, सो त्यति ठुलो मार्केट थियो कि मनी मार्केट अपरेसन, र त्यसको यो चेयरपर्सन थियो, होइन? र ब्रोकर जस्तै अब त्यो गरिरहेको थियो। अब हर्षद मेहताले ठान्यो, नाइ म पनि मनी मार्केट अपरेसनमा छिर्छु भनेर। स्टक मार्केट यता साइडमा छँदै थियो, होइन? अब मनी मार्केट अपरेसनमा पनि छिर्यो। अब मनी मार्केट अपरेसनमा पनि छिरेपछि स्टक मार्केट त्यो हर्षद मेहता भनेको एकदमै बाठो मान्छे, यस्तो बाठो मान्छे कि जसलाई पनि त्यो प्राइस थाहा हुने कि त्यसलाई कसलाई कति प्राइस दियो भने चाहिँ त्यो कुरा मान्छ है। भन्नाले कुनै पनि मान्छेलाई किन्न सक्ने मान्छे, किन्न सक्ने मान्छे भन्नाले त्यसको डिसिजन म्यानुपुलेट गर्न सक्ने मान्छे, त्यसलाई चाहिँ आफ्नो प्रफिट देखाएर त्यसको डिसिजन चाहिँ जतिमा मान्थ्यो त्यतिमा गरिहाल्थ्यो काम के। त्यो लोभी मान्छे थिएन, त्यसलाई त्यसको काम हुनु पर्थ्यो र सबैजना कमाएको हुनु पर्थ्यो, होइन? त्यो जसलाई जति रुपियाँ पनि दिन तयार थियो भन्नाले घुस जति पनि दिन सक्थ्यो, त्यो कुरा मैले भन्न खोजेको। ओके, सो जति पनि घुस दिन सक्थ्यो त्यो, होइन? र त्यही भएर मनी मार्केट अपरेसनमा पनि रिजर्भ ब्याङ्क अफ त्यो आरबिआईको त्यो को कोसँग मिलेर अब आफ्नो लाइसेन्स पनि लियो मनी मार्केट अपरेसन्सको र त्यसपछि यिनीहरूले पनि एउटा नयाँ कन्सेप्ट स्टार्ट गर्यो होइन। त्यो बेला सिटी ब्याङ्कले जे काम गरिरहेको थियो, अब हर्षद मेहताले पनि मनी मार्केटमा छिरिसकेपछि हर्षद मेहताले पनि त्यो कामहरू गर्न थाल्यो है। र हर्षद मेहतासँग त धेरै कन्ट्याक्ट्सहरू थिएन, यो सिटी ब्याङ्कसँग त टन्नै कन्ट्याक्टहरू थियो होइन। त्यही भएर हर्षद मेहताले के गर्यो, हरेक ब्याङ्कको म्यानेजरहरूसँग भेटेर, ठुलो ठुलो म्यानेजरहरूसँग भेटेर, जोसँग यो डिसिजन इम्प्लिमेन्ट हुन सक्छ तिनीहरूसँग भेटेर चाहिँ के भन्यो, यदि तपाईँले हामीसँग कारोबार गर्नुहुन्छ भने हामीले तपाईँलाई चाहिँ एक त सस्तोमा लिन्छौँ होइन, एक त यो कमिसन जुन कारोबार गर्नुहुन्छ त्यो त कमिसन पनि सस्तो लिन्छौँ र तपाईँलाई उल्टै तपाईँलाई ब्याङ्क रेज पनि दिन्छौँ। ब्याङ्क रेज भन्नाले के हो? ब्याङ्क रेज भन्नाले त्यो म्यानेजरलाई चाहिँ ब्रोकरेज दिने होइन, जस्तै कि कमिसन दिने के, त्यसलाई ब्याङ्क रेजको नाम दियो र एउटा प्रफिट देखाउने खालको, र त्यो म्यानेजरले प्रफिट पनि यता पायो र ब्याङ्कको कस्ट पनि घट्यो। सो कसले नमान्ला त्यसको कुरा होइन? ब्याङ्करलाई त के फरक, जोसँग पनि किन्नै छ, जता प्रफिट भइरहेको छ उता किन्ने हो कि होइन? यस। सो त्यही भएर हर्षद मेहताले एउटा होइन दुईटा होइन भएभरको म्यानेजरहरूसँग कुरा गर्यो र भएभरको म्यानेजरलाई होइन, जस धेरै म्यानेजरलाई चाहिँ यता तानिहाल्यो आफ्नो साइडमा। र यो सिटी ब्याङ्कहरू त टुवा होइन, यिनीहरूको कमिसन रेट हाई थियो। अब यिनीहरूको कमिसन रेट हाई थियो र डिसिजन अब एकदमै त्यो थुप्रै वर्षदेखि यति कमाएको मान्छे एकैचोटि तिनीहरूले आफ्नो कमिसन घटाइ हाल्दैन हो कि। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ अब के गर्यो भनेपछि चाहिँ अब तनावमा गयो यिनीहरू। हर्षद मेहताले सबै मार्केट यता मनी मार्केटमा पनि राज गर्न थाल्यो, उता सेयर मार्केटमा पनि राज गर्न थाल्यो। अब भयो के, बिस्तारै बिस्तारै यहाँसम्म ठिक थियो, मनी मार्केट अपरेसनमा पनि लगभग चलिरहेको थियो सबै कुरा, एउटाको सेक्युरिटिज लिएर अरूलाई दिने, अर्कोको सेक्युरिटिज लिएर अरूलाई दिने र पैसा यसरी लिने भनेर गरिरहेको थियो। अब बिचमा हर्षद मेहता यति लोभी हो होइन, यो मान्छे अब पैसा टन्नै कमायो, बिस्तारै बिस्तारै जति जति यसको पैसा बढ्दै गयो त्यति त्यति यो झन् झन् बढी पैसा कमाउँछु भनेर सोच्न थाल्यो। अब यहाँ भयो के होइन, यसले चाहिँ घपला गर्न थाल्यो कि। घपला भन्नाले के सेन्समा घपला गर्न थाल्यो भनेपछि यो एकदम इगोइस्टिक मान्छे र अब म सबसे ठुलो मान्छे बन्छु भनेर चाहिँ एकदम धनी मान्छे बन्छु र भएभरलाई यसले कमिसन खुवाएको थियो होइन। भएभरलाई यसले के गर्न थाल्यो भनेपछि एउटा ब्याङ्कलाई होइन, एउटा ब्याङ्कसँग यदि कुनै पनि, जस्तै इक्जाम्पलको लागि यदि एसबिआईलाई होइन, एसबिआईलाई यदि सेक्युरिटिज बेच्नु छ होइन, सेक्युरिटिज बेच्नु छ, बेच्न या सेक्युरिटिज किन्नु छ भनौँ न, एसबिआईलाई सेक्युरिटिज किन्नु छ, चाहिएको छ र एसबिआईले के भन्छ, एसबिआईले हर्षद मेहतासँग कन्ट्याक्ट गर्छ, हर्षद मेहता मलाई सेक्युरिटी चाहिएको छ, 500 करोडको सेक्युरिटिज चाहिएको छ, 500 करोडको होइन। र हर्षद मेहताले के भन्छ, 500 करोडको सेक्युरिटी चाहिएको छ, ठिक छ होइन, त्यो पन्जाब नेसनल ब्याङ्कलाई भर्खरै यो 500 करोडको सेक्युरिटी बेच्नु छ, तपाईँले यो पैसा दिनुहोस् होइन, मेरो नाममा त्यो चेक कार्ड दिनुहोस्, अब त्यो पन्जाब नेसनल ब्याङ्कबाट सेक्युरिटिज लिएर बिल्स रिसिप्ट लिएर पहिला सेक्युरिटी, त्यसपछि यिनीहरूले एउटा नयाँ कन्सेप्ट स्टार्ट गर्यो कि सेक्युरिटी चाहिँ लिएर ट्रान्सफर नगर्नुपर्ने, बिआर दिए पनि भयो। बिआर भनेको बिल्स रिसिप्ट र त्यो सेक्युरिटिजकै काम गर्थ्यो। ओके, त्यो नाममा मात्र ट्रान्सफर गरिदिने, बिल्स रिसिप्ट भनेको एउटा ब्याङ्कबाट अर्को ब्याङ्कको नाममा ट्रान्सफर गरिदिने र सेक्युरिटिज एकै ठाउँमा बसिरहेको हुन्थ्यो र त्यसपछि चाहिँ त्यो जसको नाममा छ त्यसको सेक्युरिटिज भइहाल्थ्यो, त्यसरी कुरा हुन्थ्यो बिल्स रिसिप्टको। सो हर्षद मेहताले होइन त्यो जति पनि त्यो बेला कारोबार गरिरहेको थियो, मानौ 50वटा ब्याङ्कसँग गरिरहेको थियो इक्जाम्पलको लागि, 50वटा ब्याङ्कसँग भनेपछि एभ्री ब्याङ्कको म्यानेजरलाई के भन्थ्यो, जस्तै कसैलाई सेक्युरिटिज बाई गर्नु छ होइन, सेक्युरिटिज बाई गरेर म्यानेजरलाई पनि पैसा दिइरहेको छ, सो म्यानेजरले यसको कुरा नमान्ने कुरै भएन। त्यही भएर यदि कुनै पनि यदि सेयर्सको प्राइस बढाउनु छ भने यिनीहरूले म्यानुपुलेट गर्न थाल्यो। ओके, म्यानुपुलेट भन्नाले एउटा नक्कली कम्पनीहरूको पनि प्राइसहरू यति धेरै बढाउन थाल्यो। जस्तै एउटा एसिसी सिमेन्टको कम्पनी थियो, एसिसी सिमेन्ट अहिले पनि छ इन्डियामा, त्यसको 200बाट त्यसको प्राइस 200 चलिरहेको थियो, 4-5 महिनामै यो हर्षद मेहताले 9000 पुर्याइदियो। 4-5 महिनामै कति पर्सेन्ट रिटर्न होला हेर्नुहोस् त, 200बाट होइन, 200बाट 9000 पुर्यायो। ओके, सो त्यो कति पर्सेन्टको रिटर्न हो 4-5 महिनामा, यो सानोतिनो कुरा थिएन, यो कसैले पनि त्यति सजिलै गर्न सक्थेन। यो बुल मार्केट थियो कि है, जो बुल प्लेयर थियो, बुल प्लेयर भनेको जहिले पनि मार्केटलाई माथि लग्ने हो कि, र जहिले पनि बुल र बियरको लडाइँ हुन्थ्यो होइन इन्डियामा जहिले पनि, अब अहिले पनि छ बियर प्लेयरहरू। यस 4400%को हो कि, हेर्नुहोस् 3-4 महिनामा 400% भनेको डेन्जर हो क्या त्यो, होइन? हामीले सोच्न पनि सक्दैनौँ, अहिलेको जमानामा त्यो कुराहरू सोच्न पनि सक्दैनौँ, होइन? त्यस्तो यदि भयो भने अहिले नै कति त्यो जेल गइहाल्छ। त्यस्तो अहिलेको जमानामा त्यो सोच्न पनि सक्दैनौँ यस है। त्यही भएर चाहिँ त्यो बुल प्लेयर थियो र बुल प्लेयरले जहिले पनि सेयर मार्केट माथि पुर्याउँथ्यो। र हर्षद मेहताले के भनेको थियो, म एसिसी सिमेन्टलाई त 200बाट 9000 त पुर्यायो पुर्यायो, अरू पनि जुन कम्पनी कामै नलाग्ने छ, साउथ सी कम्पनीको याद होला तपाईँलाई, त्यस्तै कम्पनीहरूको पनि यिनीहरूले के गर्यो, त्यो डिमान्ड बढाएर होइन, भन्नाले किन्दै गयो किन्दै गयो किन्दै गयो किन्दै गयो, डिमान्ड बढाउँदै बढाउँदै एकदमै तिन चारवटा कम्पनीको जुन कामै नलाग्ने छ त्यस्तो कम्पनीको पनि प्राइस ह्युज बनाइदियो। र जहिले पनि कुनै पनि सेयर्सको प्राइस ह्युज बनाउनु छ भने के गर्नुपर्छ, तपाईँले टन्नै किन्नुहोस्, टन्नै सेयर्स किन्दै जानुहोस् किन्दै जानुहोस् किन्दै जानुहोस्, अरूले पनि किन्दै जान्छ र त्यसपछि यसले बेच्दै जान्छ, होइन? त्यसरी यसले प्रफिट कमाउँथ्यो र अरूलाई पनि दिन्थ्यो। र यति धेरै पैसा कहाँबाट आउँथ्यो योसँग, एकदमै सबै सेयर्सहरू उठाइदिने पैसाहरू कहाँबाट आउँथ्यो त, यहाँ हेर्नुहोस् है। सबै मान्छेले भन्थ्यो योसँग ब्ल्याक मनी छ कि यसको पछाडि डन छ कि यो टेरोरिस्टले फन्डिङ यसलाई गरिरहेको छ, कसैलाई समझमै आइरहेको थिएन। यति धेरै पैसा मार्केट यति धेरै माथि पुर्याउनु भनेको कसैको त्यो एकजना दुईजनाको हातमा हुँदैन यो कुराहरू, यति धेरै पैसा कसैसँग आउनै सक्दैन। ओके, सो त्यस्तो कुराहरू हुन्छ, एक दुईजनाले मार्केट हलाउन सक्दैन यसरी। ओके, त्यो पनि इन्डिया जस्तो मार्केटमा, नेपालको मार्केट त हलाइदिन्छ तर इन्डिया जस्तो मार्केटमा त्यति सजिलो छैन, त्यति धेरै इन्भेस्टर हुन्छ नि त, त्यही भएर होइन, त्यही भएर यो सबैले सोच्थ्यो कि यसलाई पक्कै डनहरूले फन्डिङ गरिरहेको छ, टेरोरिस्टले फन्डिङ गरिरहेको छ, कहाँबाट यसले पैसा ल्याउँछ, कि ब्ल्याक मनीहरू छ कि ड्रग्सहरूको काम गर्छ, होइन? त्यो सबैजना सोचि नै रहेको थियो। यसको चाहिँ कहाँबाट पैसा आइरहेको थियो? यो मान्छे भनेको मनी मार्केट अपरेसनमा पनि थियो र सेयर मार्केटको ब्रोकर पनि थियो। त्यही भएर यसले के गर्थ्यो, यदि 50जना ब्याङ्कहरूसँग यसको कारोबार छ भने सबै ब्याङ्कको म्यानेजरलाई के भन्थ्यो, यदि एउटा ब्याङ्कको म्यानेजर मानौ एसबिआईको होइन, मानौ एसबिआई ब्याङ्क छ, पिएनबी ब्याङ्क छ होइन, यो अरू जो सिटी त होइन, आइसिआइसिआई ब्याङ्क छ, आइसिआइसिआई ब्याङ्क छ, आइसिआइसिआई होइन, र एचडिएफसी ब्याङ्क छ, मानौ इक्जाम्पलको लागि यो चारवटा ब्याङ्कको इक्जाम्पल लिउँ। अब हर्षद मेहताले के गर्थ्यो होइन, हर्षद मेहताले के गर्थ्यो, एसबिआई ब्याङ्कसँग, एसबिआई ब्याङ्कलाई यदि सेक्युरिटिज किन्नु छ, बाई गर्नु छ, सेक्युरिटिज बाई गर्नु छ भनेपछि हर्षद मेहताले के भन्थ्यो, ठिक छ तपाईँलाई सेक्युरिटिज बाई गर्नु छ, म सेक्युरिटिज ल्याएर दिन्छु तपाईँलाई, तर तपाईँले के गर्नुहोस्, क्यास मेरो नाममा ट्रान्सफर गर्यो, क्यास मेरो नाममा चेक काट्नुहोस् है, क्यास मेरो नाममा, हर्षद मेहताको नाममा यो चेक, क्यास होइन चेक होइन, चेक हर्षद मेहताको नाममा काट्ने। ओके, र हर्षद मेहताको नाममा काटेपछि हर्षद मेहताले के भन्थ्यो, मलाई एक हप्ताको चाहिँ तपाईँले टाइम दिनुपर्छ, किनकि सबैले कमिसन खाइरहेको थियो, हर्षद मेहताले जे भन्थ्यो त्यो गर्नुपर्ने हुन्थ्यो। सो मानव 1 विकको टाइम माग्थ्यो, 1 विकको होइन, 1 विक पछि म तपाईँलाई सेयर्स दिइहाल्छु भनेर भन्थ्यो। अब फेरि हर्षद मेहता यता जान्थ्यो होइन, हर्षद मेहता यता जान्थ्यो र पिएनबीसँग सेयर्स लिइहाल्थ्यो, पिएनबीसँग सेयर्स लिइहाल्थ्यो। पिएनबीलाई भन्थ्यो ठिक छ तपाईँले मलाई सेयर्स दिइहाल्नुहोस्, म तपाईँलाई क्यास एक हप्तामा दिइहाल्छु भनेर योसँग सेयर्स त्यही दिन लिइहाल्थ्यो। यो सेम डे पिएनबीसँग सेयर्स लिन्थ्यो होइन, र यो सेयर्स कुनै अरू ब्याङ्कलाई बेचिदिन्थ्यो र यो पनि क्यास लिइहाल्थ्यो यसले। ओके, र सबैसँग एक एक हप्ताको टाइम माग्ने कि, जस्तै जोसँग क्यास लियो त्यसलाई पनि एक हप्ता पछि म सेयर्स दिन्छु, जोसँग सेयर्स लियो त्यसलाई पनि भन्थ्यो म एक हप्ता पछि क्यास दिन्छु होइन। र त्यो यसरी चलखेल गरिरहेको थियो। 40-50 जना अब जतिवटा ब्याङ्क थियो त्यतिवटा ब्याङ्कसँग यति चलखेल गरिसकेपछि त योसँग त टन्नै फन्डिङ आइरहेछ होइन, एक महिनाको लागि 2 महिनाको लागि त फन्डिङ त यो सबै पैसा के गर्थ्यो, सबै पैसा भनेको आफ्नो स्टक ब्रोकिङमा युज गर्थ्यो, स्टक ब्रोकर एकाउन्टमा ट्रान्सफर गर्थ्यो, क्रेडिट गर्थ्यो र जति पनि पैसा कलेक्ट हुन्छ त्यो सबै सेयर मार्केटमा सेयर्स किन्न युज गर्थ्यो। र सेयर्स मार्केटमा जति पनि पैसा युज गर्यो सेयर्स के हुन्थ्यो, डिमान्ड बढ्थ्यो र प्राइस बढ्दै जान्थ्यो। कुरा बुझ्नुभयो सबैजनाले? जति सेयर मार्केटमा तपाईँले डिमान्ड बढाउनुहुन्छ, जति किन्नुहुन्छ त्यति नै मार्केट बढ्दै जान्छ। सो कसैलाई आइडिया नै थिएन के गरिरहेको छ यो हर्षद मेहताले, कसैलाई आइडिया थिएन यो हर्षद मेहताले कसरी मार्केट बढाइरहेको छ। ओके, सो त्यो जुन बियरिस प्लेयरहरू थियो तिनीहरू त यो टाउको समातेर बसिरहेको थियो होइन, किनकि बियरिस प्लेयरले फाइदा कति बेला खाने हो, जब मार्केट घट्छ त्यति बेला फाइदा खाने हो, र यता त मार्केट बढेको बढै थियो। त्यही भएर सबैजना अब तनावमा थियो। अब एक दिन अचानक के भयो, सुजाता दलाल आयो होइन। सुजाता दलाल त्यो न्युज पेपर त्योमा न्युज छापेको थियो, त्यो आर्टिकल छाप्ने है होइन, त्यो रिपोर्टर थियो।
सो सुजाता दलालले हर्षद मेहताको एउटा कम्पनीमा इन्भेस्ट गरेको कम्पनीमा रिसर्च गर्न गएछ, होइन? अब इलेक्ट्रिसिटी बिल तिनीहरूले हेऱ्यो, त्यो चेक गरिरहेको थियो तिनीहरूले, होइन? त्यो कम्पनीलाई एनालाइसिस गरिरहेको थियो, सबै ब्यालेन्स सिटहरू सबै ठिक थियो, होइन? ब्यालेन्स सिटमा हेर्दाखेरि इलेक्ट्रिसिटी बिल एकदमै थोरै थियो है। इलेक्ट्रिसिटी बिल त्यस्तो ठुलो कम्पनी देखाएको थियो, अरू ब्यालेन्स सिटमा ए यति छ त्यति छ भनेर। र कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीको इलेक्ट्रिसिटी बिल भनेको लाखमा आइरहेको छ भने त्यो म्यानुफ्याक्चरिङ कम्पनी त्यति ठुलो होइन, यसरी बुझ्न सकिन्छ। किनकि इलेक्ट्रिसिटी बिल यदि ठुलो म्यानुफ्याक्चरिङ कम्पनी छ भने करोडौँमा आउँछ त्यहाँ इन्डियामा, ओके। सो यिनीहरूको लाखमा आइरहेको थियो र एकदमै थोरै थियो इलेक्ट्रिसिटी बिल भनेको, होइन? अब यिनीहरू त्यो कम्पनी भिजिट गर्न गयो। कम्पनी भिजिट गर्न गएपछि त पुरै खाली कम्पनी, वरिपरि केही पनि छैन, कम्पनी पनि बन्द छ, रद्दी छ कम्पनी, होइन? सो तिनीहरूले आर्टिकल छाप्यो र त्यसपछि एसबिआईको पनि काण्ड थाहा भयो। यिनीहरूले के गर्यो, हर्षद मेहताले फस्ने मेन कारण के थियो त, एसबिआईले, होइन, यिनीहरूले अब फेक बिआरहरू इस्यु गर्न थाल्यो कि एसबिआईले, ए सरी हर्षद मेहताले एसबिआईलाई 500को सेक्युरिटी चाहिएको थियो, 500 करोडको सेक्युरिटी चाहिएको थियो, होइन? एसबिआईले भन्यो हर्षद मेहतालाई कि मलाई 500 करोडको सेक्युरिटी चाहिएछ। हर्षद मेहताले भने ठिकै छ, पिएनबीले भर्खरै हिजो मलाई भनेको तिनीहरूलाई सेक्युरिटिज बेच्नु छ भने तपाईँले मेरो नाममा 500 करोड दिइदिनुहोस्। अब 500 करोड के गर्यो, हर्षद मेहताको नाममा चेक काटिदियो, होइन? हर्षद मेहताले के गर्यो, पिएनबीलाई सेक्युरिटिज बेच्नु नै छैन, होइन? यो पुरै फेक थियो, पिएनबीलाई सेक्युरिटिज बेच्नु नै छैन। हर्षद मेहताले के गर्यो, फेक बिआर बनाएर, फेक बिआर भनेको कुनै पनि बिआर नै होइन, एउटा पिस अफ पेपर मात्रै हो। तिनीहरूले यिनीहरूलाई दिदियो एसबिआईलाई, होइन? र तिनीहरूलाई के भन्यो, त्यो म्यानेजरहरू मिलेको थियो, त्यही भएर हर्षद मेहताले के भन्यो, पख्नुहोस् म ओरिजिनल बिआर ल्याएर दिन्छु, अहिलेको लागि तपाईँ यसलाई मेन्टेन गर्नुहोस् भनेर, ओके। र त्यो ओरिजिनल बिआर ल्याउँदा ल्याउँदा बिचैमा यसको काण्ड फ्ल्यास भइहाल्यो, ओके। त्यो सुजाता दलालले काण्ड फ्ल्यास गरिदियो यिनीहरूको, ओके। र त्यसपछि यो सबै फ्ल्यास भएपछि हर्षद मेहताले पनि त्यो आफू हिरो बन्नको लागि चाहिँ मेरो नाममा यस्तो यस्तो रहेछ, हो मैले गरेको, तर पछि फेरि मैले सबै पैसाहरू फर्काइदिएँ भनेर पछि सबै पैसा फर्काइदियो। सबै पैसा भन्नाले 480 करोड कति फर्काइदियो एसबिआईलाई, बिआर पाएन, तर 480 करोड चाहिँ यो त्यो बेला पुरै मार्केट बन्द भइसकेको थियो, होइन, हर्षद मेहतालाई डुबाउनुको लागि। तर पनि यो आरबिआईको कोही मान्छेसँग मिलेर 480 करोड चाहिँ फर्काइदियो, 20 करोड बाँकी दियो, त्यो पनि फर्काइदिन्छु भनेर भनिरहेको थियो। सो यो आफै हिरो बनेपछि थाहा भयो हर्षद मेहताको कुरा गर्दैछ भनेर। र पछि सेन्ट्रल ब्याङ्कले, रिजर्भ ब्याङ्क अफ इन्डिया जो गभर्नर थियो, तिनीहरूले एउटा अडिट टिम बसायो यिनीहरूको करेन्ट एकाउन्टमा, ओके। हर्षद मेहताको पर्सनल करेन्ट एकाउन्टमा चाहिँ अडिट टिम बसायो र अडिट टिम हेर्दाखेरि यसको करेन्ट एकाउन्टमा कतिको ट्रान्जेक्सन थियो, 10 करोड, 20 करोड, 100 करोड, 200 करोड, 500 करोड, होइन? यतिको पर्सनल एकाउन्टमा एउटा एउटा चेकको ट्रान्जेक्सन थियो, होइन? कोही पनि पर्सनल व्यक्तिको नाममा यो 100 करोड, 200 करोड यसरी चेक आउँछ त? कुनै पनि पोसिबल छैन। त्यो सबैलाई थाहा थियो। एसबिआईको जुन खाता, जुन अडिट टिम बसाएको थियो, त्यो तिनीहरूलाई पनि थाहा थियो, होइन? तर कसैले केही बोलेको थिएन, किनकि सबैले खाइरहेको थियो, हर्षद मेहताको भित्र सबै बसिरहेको थियो त्यो अन्डरमा, होइन? यसले पैसा पनि कमाइरहेको थियो र सबैलाई बाँडी पनि रहेको थियो, यसले कसैलाई चिट पनि गरेको थिएन त्यसरी भन्नुपर्दा। तर जति पैसा ब्याङ्कको युटिलाइज गरिरहेको थियो त्यो सबै पैसा भनेको यसको पैसा थिएन, पब्लिकको पैसा थियो। जति पनि मार्केट म्यानुपुलेसनको लागि पैसा युज गरिरहेको थियो त्यो सबै पब्लिकको पैसा थियो, गलत काम त्यो गरेको, ओके। सो लुपहोल्सहरू त्यो कसैलाई कसैले फ्रड गरिरहेको थियो, कसैलाई ठगिरहेको थिएन, जसको पैसा छ तिनीहरूलाई फर्काइरहेको थियो, ब्याङ्कलाई पनि फर्काएको थियो, कस्टमरलाई पनि फर्काएको थियो, ब्याङ्कको म्यानेजरलाई पनि प्रफिट कमाएर दिइरहेको थियो। लस कसलाई भइरहेको थियो? बियरिस प्लेयरहरूलाई भइरहेको थियो। तर यसले चिट कसैलाई गरेको थिएन। तर मेन मुद्दा के थियो भनेपछि यसले आफ्नो पैसा होइन, पब्लिकको पैसा गलत युज गरिरहेको थियो, गलत तरिकाले युज गरिरहेको थियो, त्यही भएर नराम्ररी फस्यो। यसको यो के अरे पर्सनल अकाउन्टमा यति 100 करोड 200 करोडको क्रेडिट भयो भने त्यो नर्मल कुरा होइन। सो डिटेलमा हेऱ्यो र त्यसपछि एउटा लुपहोल्स के निस्क्यो भनेपछि कुनै पनि ब्याङ्कले चाहिँ यदि बिआर रिसिभ गर्दाखेरि पर्सनल खातामा चाहिँ पर्सनल नाममा चाहिँ चेक काट्नु हुँदैन, इन्स्टिट्युसनको नाममा चेक काट्नुपर्छ, पर्सनल नाममा चाहिँ चेक काट्नु हुँदैन। र यस्तो काम सबैले गरिरहेको थियो, मनी मार्केट अपरेसनमा जति थियो त्यो सबैले गरिरहेको थियो, तर फस्ने मान्छे भनेको हर्षद मेहता मात्रै थियो, ओके। किनकि यसलाई फसाएको थियो ठुलो ठुलो मान्छेहरू र धेरै न्यु खोज्थ्यो यो सबैसँग, ओके। त्यही भएर धेरै बोल्नु हुँदैन, होइन? र यसलाई फसायो र 100 करोड 200 करोडको यो क्रेडिट हुँदाखेरि यसलाई सिबिआईको इन्क्वायरी बसायो। सिबिआईको इन्क्वायरी बस्यो भने तनावै हुन्छ होइन। सिबिआईको इन्क्वायरी बस्यो भने कति महिना जेलमा थुन्यो र त्यसपछि यिनीहरूलाई छोड्दै छोडेन, जति पनि बेलको बेल पाए पनि यो केही पनि सुनवाई भएन र त्यसपछि चाहिँ पछि निस्क्यो होइन। पछि निस्केपछि फेरि के के काण्डमा फसाइदियो यसलाई। ओके, यसको आफ्नै साथीले ठगी गरिदियो र साथीले आफ्नै ठगी गरिसकेपछि फेरि जेल काण्ड भयो। जेल काण्ड भएपछि त्यसपछि त अब पिएमहरू नै मिलेको थियो त्यो बेला इन्डियाको। सो होइन, र सो त्यो बेला अब सबैलाई म फ्ल्यास गरिदिन्छु भनेर कतिको नामहरू पनि लियो र नाम लिइसकेपछि चाहिँ एक दिन के भयो त, अचानक यो जेलमै हार्ट एट्याक आयो यसलाई। ओके, र त्यो हार्ट एट्याक आयो भनेर भन्छ, तर अब त्यो जेलमै अब बित्यो, मर्यो त्यो मान्छे भनेको होइन। तर अब हार्ट एट्याक आएको भन्छ, अब त्यो इन्डियामा अब जे पनि हुनसक्छ। ओके, सो त्यस्तो कुराहरू थियो होइन। सो हर्षद मेहताले त्यस्तो डेन्जर होइन, यो पछि पछि अब पैसाको लोभमा चाहिँ त्यो बिआरहरू फेक रिसिभ गर्न थाल्यो होइन, फेक बिआरहरू इस्यु गर्न थाल्यो र त्यो फेक बिआरहरू इस्यु गर्न थालेपछि चाहिँ एकदम तनाव भयो कि। ओके, र मार्केट पनि एकदमै झऱ्यो होइन। त्यो हर्षद मेहता फसिसकेपछि सबै मान्छेहरू, जति पनि मान्छेहरू हर्षद मेहतालाई विश्वास गरेर पैसा लगाएको थियो, त्यो सबै मान्छेहरू डुब्यो, एकदमै नराम्रो तरिकाले डुब्यो र हर्षद मेहताले आफ्नो सेयर्सहरू बेचेर पैसा पनि निकाल्न पाएन कि। ओके, सो किनकि मार्केटै बन्द थियो त्यस्तो बेला, त्यस्तो तनाव भइसकेको थियो। ओके, सो है त्यस्तो काण्ड छ। पछि सिबिआई इन्भेस्टिगेसन भएपछि यसलाई झन् तनाव भयो र अहिलेसम्म कति केसहरू यसको नाममा चल्दैछ, यसको भाइले लड्दैछ। ओके सर, यो बियर प्लेयर चाहिँ कसरी कमाउँछन्? Beer player yes short term जस्तै सर्ट सेलिङबाट कमाउँछ। बियर प्लेयरले के गर्छ, नेपालमा हाम्रो त्यस्तो सिस्टम छैन। सो हामीले तपाईँलाई भनौँ कि बियर प्लेयर कसरी कमाउँछ है, बियर प्लेयर कसरी कमाउँछ, सर्ट सेलिङबाट कमाउँछ। यहाँ हेर्नुहोस् है, सर्ट सेलिङ, सर्ट सेलिङ। तपाईँहरूले भर्खरै एउटा न्युज सुन्नु भएको छ, हिन्डनबर्ग र अदानी कम्पनीको न्युज सुन्नु भएको छ। हिन्डनबर्ग र अदानी कम्पनीको सेयर्सहरू लास्टै घट्यो भनेर इन्डियाको होइन, त्यो न्युज सुन्नु भएको छ। हिन्डनबर्गले एउटा रिपोर्टहरू पब्लिस गरेको थियो होइन, सुन्नु भएको छैन। सेक्युरिटिज भन्नाले सेयर्सहरू हो, सेक्युरिटिज भनेकै सेयर्स हो, सेयर्स भनेको सेक्युरिटिज, सेक्युरिटिज भनेको सेयर्स। ओके, यस सुन्नु भएको छ, कतिले सुन्नु भएको छ, कति छैन। सो यहाँ हेर्नुहोस् होइन, यो सर्ट सेलिङ भनेको कसरी कमाउने हो भनेपछि यदि कुनै पनि सेयर्सको प्राइस झर्न लागेको छ, यदि सेयर्स प्राइस मानौ पहिला 200 रुपियाँ छ, अहिले चलिरहेको 200 रुपियाँ छ करेन्ट मार्केट प्राइस भनेको, र यदि तपाईँलाई लाग्छ भनेपछि यदि यो सेयर्स भनेको भोलिको दिनमा मार्केट झर्न सक्छ र यो सेयर्सको प्राइस भोलिको दिनमा 100 रुपियाँसम्म जान सक्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, सर्ट सेलिङमा सुरुमै सेल गर्नुहुन्छ। सुरुमै 200 भएको बेला तपाईँले ब्रोकरसँग कन्ट्याक्ट गरेर मैले यो सेयर सेल गरेर भन्नुहुन्छ र 200मा सेल गर्नुहुन्छ तपाईँले, र त्यसपछि एक महिना 2 महिनापछि तपाईँले यो प्राइस 100 रुपियाँ आएपछि तपाईँले यो बेला बाई गरेर तपाईँले फर्काइदिनुहुन्छ। कुरा बुझ्नुभयो? सर्ट सेलिङ भनेको के हो त? पहिला बेचिदिने पछि किनेर फर्काउने। ओके, सर्ट सेलिङ भनेको के हो त? यदि तपाईँलाई लागिरहेछ मार्केटमा तल, मार्केट तल झर्छ, सो त्यस्तो बेला तपाईँले के गर्नुहुन्छ, पहिला नै सेयर्स बेचिदिनुहुन्छ र पछि मार्केटबाट सस्तो प्राइसमा आइसकेपछि किनेर तपाईँले ब्रोकरलाई फर्काइदिनुहुन्छ। Okay, yes, stop loss तपाईँले लगाउन मिल्छ, तर यो भनेको कन्ट्र्याक्ट बेसिसमा हुन्छ। सर्ट सेलिङ भनेको त्यसरी तपाईँले कन्ट्र्याक्ट बेसिसमा गर्नुपर्ने हुन्छ र यो ह्युज अमाउन्ट हुन्छ। जस्तै इक्जाम्पलको लागि हिन्डनबर्गले के गर्छ है, हिन्डनबर्ग भनेको चाहिँ एउटा पुरै एकदम खतरा रिपोर्टिङ कम्पनी हो होइन। रिपोर्टिङ कम्पनी भनेको यिनीहरूले के गर्छ, कुनै पनि कम्पनीलाई डिटेलमा एनालाइसिस गर्छ र नराम्रो कुरा पायो भने हिन्डनबर्गले कुनै पनि कम्पनीको नराम्रो कुरा पायो भने, जस्तै अदानी कम्पनी होइन, अदानी कम्पनीको चाहिँ त्यो कति फेक रिपोर्टहरू पाएको थियो हिन्डनबर्गले। सो यसले के गर्छ, पहिला मार्केट मानौ एकदम चारमा छ, मानौ अदानीको 2000 पर सेयर्स चलिरहेको छ, यिनीहरूको पर सेयर्स चलिरहेको छ प्राइस भनेपछि हिन्डनबर्गले यो पहिला अदानी कम्पनीलाई रिसर्च गर्छ, रिसर्च गरेर अदानी कम्पनीको नराम्रो पार्टहरू सबै निकाल्छ र नराम्रो पार्ट निकालिसकेपछि यिनीहरूले के गर्छ, यदि राम्रो पायो कि यो न्युजले चाहिँ मार्केटमा एकदम तनाव आउन सक्छ, मार्केट धेरै झर्न सक्छ भन्नाले त्यसपछि हिन्डनबर्गले के गर्छ, यो अदानी कम्पनीको 2000मा टन्नै सेयर्सहरू सर्ट सेल गरिदिन्छ। ओके, 2000मा यिनीहरूले सेल गरिदिन्छ, करेन्ट मार्केट प्राइस चलिरहेको छ, सो 2000मा यिनीहरूले सर्ट सेलिङ गरिदिन्छ, सर्ट सेलिङको कन्ट्र्याक्ट गर्छ। मानौ 1 लाख किता 2000मा सेल गर्यो यिनीहरूले होइन, 1 लाख किता 2000मा सेल गर्यो भने कति भयो, मानौ 1 लाख किता, 1 lakh shares, 1 lakh shares sold at 2000, सोल्ड एट 2000 कति भयो? कति भयो? 1 लाख सेयर सेल गर्यो भने होइन, यो 2 करोड 20 करोड भयो। यस, 20 करोड, 20 करोड भयो होइन। सो 20 करोडको सेयर सेल गर्यो होइन, 20 करोडको सेयर सेल गर्यो र त्यसपछि यिनीहरूले न्युज फ्ल्यास गरिदिन्छ। त्यसपछि यिनीहरूले के गर्छ? न्युज फ्ल्यास गरिदिन्छ, न्युज फ्ल्यास गर्छ मार्केटमा, न्युज रिपोर्ट फ्ल्यास गरिदिन्छ, पब्लिक गरिदिन्छ। न्युजहरू हेरेपछि मार्केटमा प्यानिक हुन्छ होइन, ए हे यो त फ्रड कम्पनी रहेछ, यहाँ यहाँ त्यो झुटो रिपोर्टहरू देखाएको रहेछ भने न्युजहरू फ्ल्यास गर्छ। त्यसपछि पब्लिकमा त्यो न्युजहरू आएपछि ड्रास्टिकली मार्केटमा प्राइस चेन्ज हुन्छ। सो 2000 सेयर्स यदि चलिरहेको छ भनेपछि यो अदानी कम्पनीको सेयर्स कतिमा आउँछ? मानव इक्जाम्पलको लागि 1000मा आउला होइन, 1000 पर सेयर्समा मार्केट झर्ला है। सो 1000मा मार्केट प्राइस झरिसकेपछि यो हिन्डनबर्गलाई यदि लाग्छ कि यहाँभन्दा तल झर्दैन भने यिनीहरूले के गर्छ, यतिमा बाई गरेर जसलाई सेल गरेको थियो त्यसलाई दिइहाल्छ। ओके, सो एडभान्समा सेल गर्छ, पछि बाई गरेर यिनीहरूले फर्काइदिन्छ। ओके, सो यसमा प्रफिट के भयो त? 10 करोड यता किन्यो होइन, बाईको लागि 1000 इन्टु 1 लाख 10 करोड भयो। सो 10 करोड यिनीहरूको प्रफिट भयो। प्रफिट भनेको होइन 20 करोड माइनस 10 करोड, 10 करोड यिनीहरूको प्रफिट भइहाल्यो, एकदम सजिलो। ओके, सो यसरी हुन्छ। यस कुरा बुझ्नुभयो? सर्ट सेलिङ भनेको कस्तो बेला गर्ने हो त? यदि मार्केट झरि, त्यो नेपालमा अहिले त्यो कन्सेप्ट आएको छैन। ओके, र नेपालमा आएको भए कतिजना डुबिसकेको हुन्थ्यो यस्तो बेला होइन र होइन। सो त्यही भएर नेपालमा त्यस्तो कन्सेप्टहरू अहिले आएको छैन र ल्याएको पनि छैन, किनकि सानो कन्ट्री छ, मान्छे नै धेरै थोरै छ र सर्टेन व्यक्तिले यो मार्केट कन्ट्रोल गर्न सक्छ। जोसँग 1 अर्ब 2 अर्ब रुपियाँ छ तिनीहरूले पनि मार्केटलाई मजाले कन्ट्रोल गर्न सक्छ। जसले 1 अर्ब 2 अर्ब लगाएको छ मार्केटमा होइन, मजाले कन्ट्रोल गर्न सक्छ, एकदम मजाले। ओके, सो त्यही भएर होइन, सो सर्ट सेलिङ यस्तो आएको छैन र आउनु पनि हुँदैन जस्तो मलाई लाग्छ। अहिले सर्ट पिरियडमा चाहिँ आउनु हुँदैन जस्तो मलाई लाग्छ। ओके, सो त्यो कुराहरू हो। आजको स्टोरी तपाईँहरूलाई कस्तो लाग्यो? स्क्याम 1992 भनेको होइन एकदम बबाल स्टोरी छ यो, र सेयर मार्केटमा यो कुरा स्क्याम कसरी गर्छ भनेर बुझ्नु भएन भने यो अधुरो छ यो नलेजमा। त्यही भएर एउटा डिटेलमा स्टोरी चाहिँ तपाईँलाई भन्नै पर्ने थियो होइन। कस्तो लाग्यो यो स्टोरी? यो स्क्याम 1990 हो, रियल स्टोरी हो यो, फेक स्टोरी होइन, बबाल छ सर। ओके, सो यसमा धेरै कुरा तपाईँले बुझ्नुभयो होला, धेरै कुरा सिक्नु पनि भयो होला होइन। यो स्टोरीले धेरै कुरा सिकाउँछ हामीलाई होइन। ओके है, र यो तपाईँहरूले स्क्याम 1992 भनेको सिरिज पनि छ, त्यो सिरिज पनि हेर्नु होला। त्यो सिरिजमा झन् बबाल तरिकाले प्रेजेन्ट गरेको छ, तर यतिकै हामीले यो स्टोरी नजानेर त्यो सिरिज हेरेको भए यति डिटेलमा हामीले बुझ्थेन। तर यो एकदमै डिटेलमा त्यो सिरिजमा दिएको छैन, एउटा मुभी जस्तो प्रेजेन्ट गरेको छ। तर अब चाहिँ तपाईँले त्यो हेर्नुभयो भने एकदम डिटेलमा बुझ्नुहुन्छ, त्यति छ। ओके, अब चाहिँ रियल हो यो स्टोरी, फेक होइन रुकमजी, रियल स्टोरी हो यो है, साँच्चीकै भएको स्टोरी हो यो। ओके, रियल स्टोरी हो यो। तपाईँको स्टोरी टेलिङ स्किल्सको चाहिँ क्लास हुँदैन, म लिन्छु। ओके, कुनै बेला गरौँला, मसँग अहिले टाइम छैन सुसनजी, नत्र त्यो गराउँथेँ। ओके, कम्युनिकेसन स्किल्सको क्लास गराउँथेँ, मसँग अहिले टाइमै छैन, त्यही भएर त्यो नगराएको हो है। बिहानदेखि बेलुकासम्म क्लास भइरहेको हुन्छ, बिचमा आफ्नै मिटिङहरू हुन्छ, त्यही भएर चाहिँ, नत्र म पछि गराउँछु, कम्युनिकेसन स्किल्सको क्लास गराउँला, त्यो बेला चाहिँ लिँदा हुन्छ। ओके है, सो बुझ्नुभयो सबैजनाले? यस, धेरै कुराहरू बुझ्नुभयो होला होइन। ओके, सो ब्याङ्किङको धेरै टर्मिनोलोजीहरू पनि बुझ्नुभयो होला। अब यो न्युजहरू हेरेपछि तपाईँले एकदम राम्रै बुझ्नुहुन्छ। अब मार्केटको केही हेरौँ तर्खरहरू होइन, मार्केटमा आज हल्का हेरौँ के के आएको छ भनेर है। यहाँ हेर्नुहोस् है, जस्तै यो 49 मार्केटमा घटेको छ, यो हेर्नुहोस् है, यो पहाड हेरेरै थाहा हुन्छ कतातिर उकालो गइरहेको छ अनि उकालो छ मार्केट भने। यहाँ हेर्नुहोस्, यो यता ए छोड्नुहोस्, म स्क्रिनसट लिएर बताउँछु, यो हातको डिरेक्सनले भएन। यहाँ हेर्नुहोस्, मार्केटमा यो पहिला मार्केट ओपन हुँदाखेरि चाहिँ के भएको थियो, तपाईँले के हेर्न सक्नुहुन्छ, पहिला त मार्केट झरेको थियो, यहाँबाट ओपन भएको छ है मार्केट यहाँबाट ओपन भएको छ र त्यसपछि सुरु सुरुमा हल्का बढेर मार्केट झरेको थियो। ओके है, यो त्यसपछि चाहिँ मार्केट बढ्यो बढ्यो बढ्यो, त्यसपछि फेरि घट्यो। यहाँ टाइम ड्युरेसन पनि दिएको हुन्छ, यो सबै टाइम ल्याप्सहरू कति बजेदेखि कति बजेसम्म। ओके, यो सबै टाइम ल्याप्सहरू हो। त्यसपछि हल्का बढेर त्यसपछि फेरि बढ्यो, फेरि हल्का झरेर मार्केट फेरि माथितिर क्लोज भएको छ। ओके, सो यो भनेको यति यो हेरेर पनि तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। आजको डेमा कतिवटा कम्पनी बढेको छ त? आजको डेमा 223वटा कम्पनी बढेको छ। सबै अनलाइन टिचिङ गर्नुहुन्छ? यस, सबै अनलाइन नै हुन्छ, हाम्रो फिजिकल हुँदैन, मसँग फिजिकल गर्ने टाइम नै हुँदैन। ओके, सो त्यही भएर जति पनि त्यो टिचिङ हुन्छ, अब घरमै स्टुडियो छ हाम्रो, सो घरबाटै गर्छौँ, किनकि बिहान 6 बजे कहिलेकाहीँ 5:30 बजेदेखि क्लास हुन्छ। सो त्यो बेला तनाव भइदिन्छ होइन, 5:30 बजे उठेर कहाँ अफिस जानु होइन। सो यस बिबिएस एमबिएस सबै हुन्छ, यस बिबिएस एमबिएस सबै हुन्छ होइन। टोटल बिबिएस एमबिएस सबै सेमेस्टर हुन्छ, बिबिएस सबै सेमेस्टर हुन्छ। ओके है, र अब प्लस टूलाई पनि अब एक महिनाको कोर्स अब गर्ने सोचेछौँ, किनकि प्लस टू त्यो कन्सेप्टै क्लियर हुँदैन होइन कतिको, हामीले एकदम डिटेलमा गराउँछौँ, zero level to hero level हुन्छ त्यो। ओके, पुरै डिटेलमा गराउँछौँ एकदम मजाले, पुरै कन्सेप्ट बेसिसमा, रटाउने कुनै पनि कुरा गराउँदैनौँ। ओके, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, नलेज आइसमै छ त्यो युट्युब च्यानलमा। ओके, सो यहाँ आजको हेरौँ मार्केट, 223वटा कम्पनी बढेको छ, डिक्लाइन कति 18वटा कम्पनी घटेको छ, र अनचेन्ज भनेको कतिवटा कम्पनी छ त? 3वटा कम्पनीको अनचेन्ज भएको छ होइन। अब यहाँ हामीले हल्का एनालाइसिस गरौँ, भित्र हेरौँ है। नेप्से इन्डेक्स कति छ? 49 र 1.99%ले बढेको छ। अब यहाँ सब इन्डिसिसको कुरा हामीले अस्ति गरेको थियौँ, याद छ सबैलाई? सबैलाई याद छ यो NEPSE index, sensitive index, float index, sensitive float index याद छ होइन। सो यहाँ हेर्नुहोस्, हामीले पर्सेन्टेज मेन हेर्ने हो। सेन्सिटिभ इन्डेक्समा के भएको छ त? कति पर्सेन्टले बढेको छ? बढ्न त बढेको छ, तर 1.78%ले बढेको छ। फ्लोट इन्डेक्समा 2.10%ले बढेको छ। भन्नाले तपाईँले के बुझ्न सक्नुहुन्छ भनेपछि, र सेन्सिटिभ फ्लोट इन्डेक्समा 2.19%ले बढेको छ। फ्लोट इन्डेक्स भनेको के हो त? हामीले पब्लिक सेयर्स मात्र लिन्छौँ फ्लोट इन्डेक्समा। सेन्सिटिभ इन्डेक्स भनेको के हो त? ए लेभलको कम्पनीहरू, यस। र फ्लोट इन्डेक्स भनेको के त? सबै कम्पनी तर पब्लिक कम्पनी, पब्लिक सेयर्सहरू मात्रै, जुन सेयर्सहरू ट्रेड भइरहेको छ एक्चुअलमा त्यो सेयर्सहरू मात्र कन्भर्ट गर्ने। त्यही भएर यहाँ हेर्नुहोस्, एक्चुअलमा यो मार्केटमा धेरै पोजिटिभ छ कि ठिक्कको पोजिटिभ छ कि एक्चुअलमा 1.99 मात्रै छ कि एक्चुअल पिक्चर हेऱ्यो भने होइन, यो कमसेकम नेप्से इन्डेक्स भन्दा त बढी नै छ, 1.99% बढेको छ नेप्से इन्डेक्स। तर तपाईँले एक्चुअल हेऱ्यो भने होइन, यो फ्लोट इन्डेक्स हेऱ्यो भने तपाईँले यहाँ हेर्नुहोस् है, पब्लिक सेयर्सको मात्र पनि हेऱ्यो भने यो फ्लोट इन्डेक्स हेर्नुहोस् त कति छ, 2.10% बढेको छ। सो पहिलाभन्दा त बेटर नै छ, 1.99% भन्दा त बेटर नै छ। सो एक्चुअल पिक्चर हामीलाई कसले देखाउने हो? फ्लोट इन्डेक्सले देखाउने हो। र ए क्लास कम्पनीको हेर्दाखेरि ए क्लास कम्पनीको त झन् राम्रो छ, 2.19%। सो मार्केटमा आज चाहिँ बाई आएको छ। ओके, मार्केटमा आज चाहिँ पोजिटिभ रेस्पोन्स आएको छ भनेर हामीले हेर्न सक्छौँ। अर्को कुरा हामीले के हेर्छौँ त है, यति कुरा चाहिँ हामीले बुझ्न सक्छौँ सेन्सिटिभ। त्यसपछि यता हेरौँ होइन, पुरै सब इन्डिसिसको सेक्टर अनुसार हामीले हेरौँ। सेक्टर अनुसार हामीले हेऱ्यो भने जति पनि छ यहाँ हेर्नुहोस्, आज सबसे धमाल कुन सेक्टरले गरेको छ तपाईँहरूले हेर्नुहोस् त, सबसे धमाल आज कुन सेक्टरले गरेको छ? एकदम मार्केट उचाल्ने काम सबसे फाइनेन्स कम्पनीले गरेको छ होइन। फाइनेन्सको यस 3.80%ले बढेको छ फाइनेन्सको होइन। र त्यसपछि होटल्स एन्ड टुरिज्मको 3.50ले बढेको छ होइन, धमालै गरेको छ। होटल र फाइनेन्सले आज बवाल गरेको छ। ओके, र आज यहाँ हेर्नुहोस् म्युचुअल फन्ड घटेको पनि छ। म्युचुअल फन्ड भनेको एकदम थोरैले घटेको छ घट्न, तर 0.1%ले घटेको पनि छ। सो मार्केटमा आज सबै सेक्टर पोजिटिभ भयो, तर एउटा सेक्टर नेगेटिभ भयो, एकदम थोरैले नेगेटिभ भएको छ, तर नेगेटिभ त छ। त्यही भएर होइन यो म्युचुअल फन्ड सेक्टर घटेको छ, बाँकी सबै सेक्टर बढेको छ। सो यसको मिनिङ के हो त? बाँकी सबै सेक्टर आज बढेको हो, म्युचुअल फन्डको हल्का घटेको हो। त्यो कुन कुन घटेको त्यो हेर्न पनि सक्नुहुन्छ। म्युचुअल फन्डमा क्लिक गरेर 17वटा कम्पनी घटेको छ, 17वटा कम्पनी बढेको छ, 2वटा कम्पनी अनचेन्ज छ म्युचुअल फन्डमा होइन, यो हामीले हेर्न सक्छौँ। ओके, सो त्यसपछि हामीले यहाँ हेरौँ है, यो टोटल, यहाँ टोटल टर्नओभर मार्केटमा कति छ? 4 अर्ब 81 करोड 32 लाख 23 हजार 4 रुपियाँ मात्रै छ। टोटल टर्नओभर 4 करोड 81 लाख भनेपछि एकदमै धेरै बाहिर आएको छैन, एकदमै धेरै बाहिर आएको छैन। ओके, एकदमै धेरै धेरै बाहिर आएको छैन या एग्रेसिभली धेरै बाहिरले बाई गरिरहेको छैन, किनकि यही 4 अर्ब 81 करोडको मार्केट भनेको 20 दिन अगाडि 25 दिन अगाडि भनेको 18 अर्ब 19 अर्ब 20 अर्बको भइरहेको थियो। ओके, सो एक महिना अगाडि 18 अर्ब 19 अर्ब 20 अर्बको भइरहेको थियो, आज 4 अर्ब 81 करोड भनेको ठिक छ होइन, नहुनुभन्दा हुनु बेटर हो, तर एकदम एग्रेसिभली बाई गर्न आएको छैन। ओके, त्यो कुरा हामीले बुझ्न सक्छौँ है।
सो हैन, यही कुराहरू हो। त्यसपछि मार्केटमा टोटल यो डब्लुएनएलबी को तपाईहरुलाई होमवर्क छ हैन। होमवर्क के छ त? डब्लुएनएलबी को तपाईले फ्लोर सिट चेक गर्नु होला र प्राइस हिस्ट्री चेक गर्नु होला जो टप रनमा छ। आज कति 10%ले बढेको छ यो हैन, आज 10%ले बढेको छ। किन बढेको होला त? ओके, किन बढेको होला यो? डब्लुएन माइक्रो फाइनेन्स कम्पनी छ र किन बढेको होला यो? यसको फ्लोर सिट हेर्नु होला तपाईहरुले र यसको प्राइस हिस्ट्री हेर्नु होला। ओके, कुन कम्पनीको त? डब्लुएनएलबी, यसको सबसे टपमा छ, सबसे धेरै बढेको छ र आज दिउँसो हामीले यसको कुरा पनि गरिरहेको थियौँ। ओके, सो डब्लुएनएलबी को यसको आज फ्लोर सिट तपाईँले हेर्नु होला, प्राइस हिस्ट्री हेर्नु होला, केही पनि छ के? फ्लोर सिट एक दिनको मात्र देखाउँछ भनेर भन्नुभयो। फ्लोर सिट एक दिनको मात्र देखाउँछ, तपाईँलाई मैले त्यो डेट चेन्ज गर्न मिल्छ त है? यहाँ हेर्नुहोस्, फ्लोर सिट भनेको यहाँ तपाईँलाई डेट चेन्ज गर्न मिल्छ त? यहाँ भनेको डेट दिएको छ, कहिलेको डेट चाहिएको छ तपाईँलाई त्यो डेट दिएको छ है। सो यो डेट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ यो क्लिक गर्ने, तपाईँलाई कुन डेटको चाहिएको छ तपाईँले डेट छान्न सक्नुहुन्छ। डेट छानेर मानौ मलाई हिजोको चाहियो भने 24 तारिक मैले यसरी क्लिक गरेँ र त्यसपछि यहाँ फिल्टर लगाइदिएँ हैन। यो हिजोको कारोबार आइहाल्यो, 24 तारिकको कारोबार आइहाल्यो। ओके, कुरा बुझ्नुभयो? जुन डेटको चाहिएको छ तपाईँले यहाँ डेट दिएको छ, डेटमा क्लिक गर्नुहोस्, जुन डेटको चाहिएको छ त्यो डेट क्लिक गर्नुहोस् र त्यसपछि यहाँ फिल्टर लगाइदिनुहोस्। कुरा बुझ्नुभयो? सिम्पल छ है। यस, फिल्टर लगाउनु पर्छ त्यो चेन्ज गर्नको लागि। ओके है, फिल्टरमा क्लिक गर्नुपर्छ नत्र चेन्ज हुँदैन है। ओके, र प्राइस हिस्ट्री पनि हेर्नु होला तपाईँहरूले। ओके, जति पनि टप कम्पनी छ, जति पनि आज टप टर्नओभरमा आएको छ नि, ए सरी यो टप लेभलमा है, जति पनि यो टप गेनर्समा आएको छ, डब्लुएनएलबी, एनवाइएडिआई, युएनएलबी, ल यो तिनटाको चाहिँ तपाईँले यो फ्लोर सिट चेक गर्नु होला र प्राइस हिस्ट्री चेक गर्नु होला, केही पनि अनुचित कार्यक्रम भएको छ कि छैन भनेर। ओके, कुन ब्रोकरले कुन स्टक किन्यो हेर्न मिल्छ, मजाले हेर्न मिल्छ। फ्लोर सिटमा हेर्नुहोस् न है, मजाले हेर्न मिल्छ कुन ब्रोकरबाट किन्यो कुन ब्रोकरबाट बेच्यो भनेर। यहाँ फ्लोर सिटमा हेर्नुहोस् है, यो फ्लोर सिटमा हेर्नुहोस्, बायर भनेको 37 छ, सेलर भनेको 57 छ है। सो पहिलो कारोबारको भएको छ, पहिलो यो फर्स्ट नम्बरको कारोबार, आजको ओपनिङ कारोबार कुन बायरले गरेको छ? बायर 37 नम्बर ब्रोकरबाट गरेको छ, सेलर 57 नम्बर ब्रोकरबाट गरेको छ। कति किता? 10 किता गरेको छ। रेट कति छ? 2448 र टोटल कति छ अमाउन्ट भनेको 24,480। ओके, यसरी गर्न मिल्छ। ओके है, यो सबै यो बायर र सेलर भनेको ब्रोकरको नाम नै हो यो जति पनि छ। कुरा बुझ्नुभयो? र यो चाहिँ सबैको डिटेल दिएको हुन्छ, जतिचोटि आज कारोबार भएको छ सबैको डिटेल दिएको हुन्छ। ओके है, कतिचोटि डिटेल दिएको हुन्छ त? यहाँ टोटल ट्रेड्स कति छ? 177 छ। सो 177 टाइम्स तपाईँको ट्रेड दिएको हुन्छ। ओके, 177 टाइम्स है। ओके, सो यहाँ हेर्नुहोस्, तपाईँले हेरी पनि भयो 177मा कसले लास्ट रेट कति भएको छ त? लास्ट रेट 28 नम्बर ब्रोकरले किनेको छ, 58 नम्बर ब्रोकरले बेचेको छ, 11 किताको कारोबार भएको छ, 2640मा भएको छ र 29,040मा भएको छ टोटल अमाउन्ट। ओके, यो कुराहरू छ। कुरा बुझ्नुभयो? भोलिको क्लास भनेको म्याजिक क्लास हो हैन। भोलिको क्लास एकदमै फन्डामेन्टल एनालाइसिसको सबसे इम्पोर्टेन्ट क्लास हुन्छ, एकदम सर्टकटमा तपाईँले एनालाइसिस गर्न सिकाउँछौँ। ओके, र पर्सिको क्लास भनेको टिएमएसको क्लास हुन्छ र सन्डेबाट चाहिँ हामीले चार्टको क्लास गर्छौँ। ओके, सो आजको लागि यति नै। Okay, good night everybody, see you tomorrow.